हेलो, नमस्ते। हेलो हेलो, नमस्ते, स्वागत छ लाइभमा। आजको पहिलो कमेन्ट एचपिपिएल भनेर कमेन्ट गर्नुभयो सरले, शम्भु सरले। एचपिपिएलको टार्गेट सर यही रिसेन्ट हाइलाई लिनुहोस्, 425देखि 445लाई। आज राम्रै बाइङ भएको छ, सायद जान सक्छ एचपिपिएल। टिपिसी सर ठिकै छ, तलतिर आयो भने बाइङ नै खोज्नु होला। टिपिसीमा चाहिँ लगभग तपाईँको यो रिसेन्ट लो 360सम्म आइदियो भने टार्गेट चाहिँ तपाईँले 425देखि 450लाई लिन सक्नुहुन्छ टिपिसीमा पनि है। एचपिपिएल र टिपिसीको लगभग सेम सेम जस्तो देखियो टार्गेट र प्राइस। एमएचएनएल र केबिएलको फर्स्ट टार्गेट भन्नुभएको छ। एमएचएनएलको फर्स्ट टार्गेट सर यही रिसेन्ट हाइलाई लिनुहोस्, 315देखि 325। केबिएल चाहिँ तपाईँको 245देखि 255। दोर्दी पनि तपाईँको ठिकै छ। दोर्दीको राइट सेयरको लागि तपाईँको हल्ला छ क्यारे, कम्पनीबाट एप्रुभ हुने कुरा छ दोर्दीको। रिसेन्ट हाइलाई मान्नुहोस् सर, टार्गेट 320 रुपियाँ दोर्दीको पहिलो टार्गेट। यसको चाहिँ तपाईँको 1:5 जस्तो लाग्छ मलाई, 1:0.5 राइट सेयरको लागि एप्लाई भएको जस्तो लाग्छ है। जस राइटको हल्ला छ त्यो हल्लाले गर्दा एकचोटि मुभ आउन सक्छ, त्यो मुभ आउने बेलामा चाहिँ सेलतर्फ हेर्नु होला। स्क्रिनमा एकचोटि डबल ट्याप, लाइभलाई सक्दो सेयर गरिदिनु होला, धेरै टाइमपछि लाइभ आएको छु। र क्वेसन बिस्तारै सोध्न सक्नुहुन्छ, म बिस्तारै एन्सर दिँदै जानेछु। हेलो दाइ भन्नुभएको छ, हेलो नमस्ते। रोविन 26 सरले। लङ ग्यापमा आइयो आज पनि टिकटक लाइभमा। आरएसएमएल अहिलेको हटकेक बजारको। रिलायन्स स्पिनिङ मिल्स तपाईँको आज के भयो त भन्दा आज बाइङ नै देखियो। अब रिलायन्स स्पिनिङ मिल्स तपाईँको यहाँबाट चाहिँ अब जाँदैछ, प्लेयरले पम्प एन्ड डम्प गर्न खोजिरहेछ छ भने चाहिँ वेट गर्नुहोस्, हेर्नुहोस्। बाइकको लागि त हेर्दै नहेर्नुहोस् भन्छु म। यो स्टक आइपिओ छ अथवा सेकेन्डरीमा किन्नु भएको छ भने वेट गर्नुहोस्। टार्गेट चाहिँ तपाईँको यसको 4900देखि 5000 देखिन्छ, सायद अब एक सर्किट हान्यो भने पुग्न सक्यो र त्यसलाई पनि बिट गर्दै अझै माथि जान्छ र खेलाडीले अझै लान खोज्छ भने चाहिँ लगभग 6000सम्म पुग्न सक्छ है रिलायन्स स्पिनिङ मिल्स। एनएबिबिसी डिमान्ड जोनमा त होइन सर, तलै आउला जस्तो लाग्छ है मलाई। एनएबिबिसी के गरेर डाउन भयो भने लगभग तपाईँको 900सम्म आउन सक्यो, 1000लाई मान्नुहोस् अहिलेलाई 1000सम्म आउन सक्यो तल आइदियो भने। माथि जान्छ भने चाहिँ तपाईँको यही हाई ब्रेक गर्नु पर्यो, 1238 ब्रेक गर्नु पर्यो, तब चाहिँ स्ट्रङ मुभ आउन सक्छ। 1400सम्मको टार्गेट लिन सक्नुहुन्छ तपाईँले एनएबिबिसीमा।
टिपिसी सर बाईको लागि हेर्न सकियो है, करेक्सन आयो भने बाई खोज्न सक्नुहुन्छ अथवा अहिलेकै प्राइस रेन्जमा पनि बाई खोज्न सक्नुहुन्छ। टिपिसी एकछिन अगाडि भने हो, बाई गर्न सक्नुहुन्छ है। अप्पर मात्र लेख्नुभयो, अप्पर तामाकोसी हो कि के हो यो? मैले अप्पर तामाकोसी हेर्दै, अप्पर तामाकोसी ठिक छ, करेक्सन आयो भने बाइङ नै खोज्नुहोस्। 235देखि 245लाई तपाईँले टार्गेटको रूपमा लिन सक्नुहुन्छ। Upper Tamakoshi sir large cap हो, अलिकति तल आउँछ अथवा करेक्सन आउँछ भने बाईतर्फ हेर्न सकियो, अथवा करेक्सन नआए पनि यही प्राइस पोइन्टमा बिस्तारै बाई गर्दै अगाडि जान सक्नुहुन्छ है। एचआइडिसिएलको बाई जोन त सर यो त डाउनमै छ, हेर्नुहोस् यो लगभग तपाईँको तलै छ। अब योभन्दा तल कति तल आउने यो एचआइडिसिएल तपाईँको अब यही प्राइस पोइन्टमा पनि बाई गर्न मिल्यो अथवा तपाईँको करेक्सन आउँछ रिसेन्टली 260-50मा आउँछ भने पनि बाईतर्फ हेर्न सक्नुहुन्छ, ठिकै छ है। यो चाहिँ स्विङ ट्रेडको लागि हुँदैन, पोजिसन ट्रेडको लागि हुन्छ। सेफ स्टक 2-3 महिना वेट गर्न सक्नुहुन्छ भने एचआइडिसिएल पीतर्फ हेर्न सक्नुहुन्छ है। आरएसएमएल होल्ड गर्दा हुन्छ, हुने मान्छेले वेट गर्नुहोस्, 5000 रुपियाँ पहिलो टार्गेट राख्नुहोस्। करेक्सन आइदियो भने सेलतर्फ पनि हेर्नु होला। आरएसएमएल अहिलेको हट केक गयो भने 6000सम्म पुग्न सक्छ है। झापा तपाईँको रिसेन्टली 1250तिर आइदियो भने बाईको लागि हेर्न सकियो सर। टार्गेट चाहिँ 1400लाई लिनु होला। अहिलेलाई चाहिँ म्याक्स गयो भने 1400देखि 1500को टार्गेट लिन सक्नुहुन्छ है, त्योभन्दा माथिलाई अहिले एक्सपेक्ट नगर्नु होला है सर। बन्दीपुर तपाईँको करेक्सन नै दिइरहेको छ, बन्दीपुर गयो भने चाहिँ 1000 हो टार्गेट। अब 900भन्दा तल क्लोजिङ दियो, आजको क्यान्डलको लो 891भन्दा तल क्लोजिङ दियो भने चाहिँ तपाईँको तलै आउन सक्छ 800को रेन्जमा। नमस्ते सर भन्नुभएको छ सुषमा म्यामले, नमस्ते म्याम। सिक्लेस के होला सर भन्नुभएको छ। सिक्लेस त साइडवेज देखिन्छ, सिक्लेस तपाईँको मोमेन्टम छैन, भोल्युम पनि ड्राई रहेछ एकदमै। माथि गयो भने सर 650सम्म जाला कि होइन भने साइडवेज खेल्न सक्छ कि त तलै आउँछ सिक्लेस है मेरो साइडबाट चाहिँ। एसपिडिएल पनि एउटा राम्रो मुभ गएको थियो, त्यसपछि करेक्सन आयो, लगभग तपाईँको तलतिर आउँदै माथि जान खोजिरहेछ। गयो भने 450सम्मलाई टार्गेट लिनु होला यो एसपिडिएल। अहिलेलाई चाहिँ साइडवेज छ, भोल्युम सोलुम छैन, सम्भावना चाहिँ साइडवेज अथवा तलै आउने चान्सेस हाई। आज चाहिँ सबै डे टाइम फ्रेमबाटै हेरेर भनिदिने छु है स्टक। के सोध्नुभयो अर्को यो? साइलको सेल टार्गेट भन्नुभएको छ। लगभग आजै राम्रो सेलिङ भएको जस्तो लाग्छ मलाई, राम्रो खनाइदिएको रहेछ आज ब्रोकरले, सरी प्लेयरले। साइलको चाहिँ टार्गेट लगभग पहिलो मिट भयो भनेर बुझ्नु पऱ्यो तपाईँले। नेक्स्ट टार्गेट अथवा माथि जान्छ 1400मा भने रिसेलको लागि हेर्नु होला। तलतिर आइदियो भने चाहिँ लगभग 1200को रेन्जमा आउन सक्छ है। टार्गेट पहिलो चाहिँ लगभग मिट भएको छ, यही रेन्जलाई लिनु पऱ्यो। 1400देखि 1450 तल आउँछ भने सेलतर्फ सरी बाईतर्फ हेर्न सक्नुभयो। साल्पा विकास ब्याङ्क चाहिँ तपाईँको आजै मुभ आएको छ। आज के छ फ्लोर सिट? फ्लोर सिट ठिक ठिकै छ। अब माथि गयो भने चाहिँ टार्गेट तपाईँले पहिलो 1700लाई लिनुहोस् सर, सेकेन्ड टार्गेट चाहिँ तपाईँले 1850देखि 2000लाई लिन सक्नुहुन्छ साल्पा विकास ब्याङ्क। एचआइडिसिएल ठिक कि निफ्रा ठिक प्लेसको लागि भन्नुभयो। दुवै गभर्मेन्ट होल्डिङ कम्पनी हो सर, दुइटै ठिक छ, प्राइस पोइन्ट पनि ठिकै हो, मुभ पनि एकैचोटि आउँछ। तपाईँले प्लेसको लागि यो दुइटै लिन सक्नुहुन्छ। अझ सेफ त एचआइडिसिएल पी देख्छु म। एचआइडिसिएल लिनुभन्दा एचआइडिसिएल पी लिनुभयो भने अलिक धेरै किता आउँछ, अझै सजिलो हुन्छ तपाईँलाई, क्वान्टिटी पनि हेभी आउँछ, तपाईँको टार्गेट पनि लगभग उस्तै उस्तै हो। एचआइडिसिएल पी पनि हेर्न सक्नुहुन्छ है। र त्यो चाहिँ तपाईँको प्लेजमा राख्न खोज्नुभयो, ब्याङ्कले चाहिँ लिन्छ कि लिँदैन बुझ्नु होला। एचआइडिसिएल र निफ्रा दुईवटा मध्ये जुनले पनि हुन्छ मेरो साइडबाट। तपाईँ एचआइडिसिएल लिन चाहनुहुन्छ भने चाहिँ एचआइडिसिएल भन्दा पनि एचआइडिसिएल पीतर्फ हेर्नु है मेरो साइडबाट चाहिँ। एसपिडिएल के होला साइडवेज र करेक्सन? एचआइडिसिएल पी ठिक छ म्याम, बिस्तारै जान्छ है, अलि स्लो स्टक हो, सेफ स्टक। एचआइडिसिएल पी करेक्सन आउँछ भने बाइङ खोज्न सकियो। आरएसएमएल र बिएनएलको रेभेन्यू कम्पनी गरिदिनु न। यो कम्पेयर गर्नै मिल्दैन सर। यो बोटलर्स नेपालको बिजनेस अलग छ, रिलायन्स स्पिनिङको बिजनेस अलग छ क्या। एउटा धागो बेच्ने कम्पनी, एउटा चिसो पदार्थ बेच्ने कम्पनी, कसरी कम्पेयर गर्ने सर? त्यो त मिल्दै मिलेन क्या। एउटा सुन बेच्ने कम्पनी, एउटा नुन बेच्ने कम्पनी भने जस्तो भयो सर, कम्पेयर गर्न मिलेन है, त्यसको लागि सरी। सास बाईको लागि सासको चाहिँ 1:1 राइट सेयरको हल्ला छ बजारमा, जुन अब एप्रुभल होला नहोला आफ्नो ठाउँमा छ।
पाइपलाइनमा चाहिँ गएको देखिन्छ। साँस तपाईँको करेक्सन आइदियो भने 600तिरै बाई गर्न सक्नुहुन्छ, अथवा अहिले पुरा रेन्ज बनाइरहेछ यसले, कि यो माथि जान खोजिरहेको एकुमुलेसन भइरहेछ कि त डिस्ट्रिब्युसन भइरहेछ साँसमा। अब 650 ब्रेक गरेर आयो भने पनि बाईतर्फ हेर्न मिल्यो, होइन भने 600कै रेन्जमा बाईतर्फ हेर्नु होला। अहिलेको प्राइस पोइन्टमा चाहिँ साँसलाई तपाईँले बाइङको लागि नहेर्नु होला, वाच लिस्टमा राख्नुहोस्, बिस्तारै वाच गर्दै गर्नुहोस् सर। ग्लोबल I'm bank बाइकको लागि भन्नुभएको छ, ठिकै छ, अहिलेकै प्राइस पोइन्टमा नि बाई गर्न सक्नुहुन्छ, 5-10 रुपियाँ तल आयो भने हेर्न मिल्यो। हरिकुमार श्रेष्ठ सर, एनआरआइसी चाहिँ मेरो साइडबाट नहेर्नुहोस् है। एनआरआइसी चाहिँ तपाईँको मेरो साइडबाट चाहिँ अलि लङ टाइम साइडवेज बस्न सक्छ, स्ट्रङ मुभ नआउला, यहीँ खेला खेलै गर्न सक्छ। त्यसैले मेरो साइडबाट तपाईँलाई पर्सनल्ली चाहिँ प्रिफर गर्दिनँ म, छ भने वेट गर्न मिल्यो। अब अरू तपाईँको विचार, बाई गर्ने हो भने बाई गर्न चाहिँ मिल्यो, मलाई चाहिँ पर्सनल्ली यो केही टाइम चल्दैन जस्तो लाग्छ है। अब सर स्टकको नाम लेखिदिने बेलामा बाई सेल के हो त्यो पनि लेखिदिनु, सजिलो हुन्छ। अपी ठिकै छ, करेक्सन आयो भने बाई खोज्न सकियो, टार्गेट 368। एकेपिएल पनि ठिक ठिकै छ, गयो भने 317 पहिलो टार्गेट, होइन भने करेक्सन आइदियो भने 250सम्म आउन सक्छ। सोलु अबको हप्ता प्रफिट बुक गर्नु होला है म्याम। डिएचएल आज सेल गरेको सर भन्नुभयो, अब सेल गरिसकेको स्टक त के सोध्ने र सर, चित्त दुखाइ हुनसक्छ फेरि माथि जाने जस्तो देखियो भने। डिएचएल ठिक छ, करेक्सन आयो भने बाइङतर्फ हेर्न सकियो 600को रेन्जमा है। म कमेन्ट सबैको पढिदिनेछु, कृपया डबल कमेन्ट अथवा रिपिट कमेन्ट नगरिदिनु होला, मलाई भन्न टाइम लाग्छ, सर्यासरै गर्छ, गाह्रो बनाउँछ। सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लगभग साइडवेज छ, रिब्याक हुने जोनमा चाहिँ छ, इन्डिकेटर वाइज बेस्ट देखिँदैन, तपाईँको केही टाइम अझै पनि साइडवेज बस्ने chances high. Citizens bank limited, Citizens पनि ठिक छ, बाइङ गर्ने गर्ने जोनमै छ, करेक्सन आयो भने बाई खोज्न सकियो है। टार्गेट 238 रुपियाँ पहिलो। वरुण र पिपिएलको के छ भन्नुभयो, वरुण र पिपिएलमा वरुण अलि राम्रो छ पिपिएल भन्दा पनि। वरुण चाहिँ पर्सनल्ली मैले यहाँ हेरिराखेकै स्टक हो, मेरो वाच लिस्टमा भएको स्टक भएर वरुण ठिक छ। पिपिएल चाहिँ एउटा मुभ गएर तपाईँको खेलाडीले सेल गर्न नसकेपछि तलतिर आयो रिसेन्टली, अब अझै थोरै तल आउँछ भने बाईको लागि हेर्न सकियो, छ भने वेट गर्नुहोस्, मुभ चाहिँ त्यस्तो ठुलो नजाला, अस्तिको हाईसम्म पुग्न सक्छ, 410देखि 430 रुपियाँलाई हेर्न सक्नुहुन्छ तपाईँले PPL। Solu next week profit book गर्नुहोस् है, SOHL Solu hydro power profit book गर्नुहोस्। केपिसिएल कालिका पावर तपाईँको खेलाडीले पम्प एन्ड डम्प गर्न खोजे स्टक हो, अब तल आउँछ अथवा अहिलेकै प्राइस पोइन्टमा बाइङ रेन्ज भन्न मिल्यो, 600सम्म जान सक्छ है। एसडिएचपिसी बाई होला भन्नुहोस्, मजाले एसडिएचपिसी राम्रो छ, मुभ आउन सक्छ एसडिएचपिसीमा। आज के भएर रहेछ एकचोटि बाई सेल लिस्ट पनि हेरिदिउँ हामी, आज बाइङ नै देखिन्छ ल। एसडिएचपिसी ठिक छ, जान सक्छ, वाच गर्दै गर्नुहोस्, मन लाग्यो भने लिनुहोस्, मन लागेन भने नलिनुहोस्, तर स्ट्रक्चर ठिक छ, करेक्सन आइदियो भने पनि बाइङ खोज्न सकियो 220सम्म आउँदा पनि। Laxmi sunrise sir, Laxmi sunrise चाहिँ म्याम साइडवेज छ, एसएलएल हो कि के हो यो, एलएसएल, एलएसएल ठिक छ, यो पनि जान सक्छ। 240 रुपियाँ पहिलो टार्गेट, करेक्सन आउँछ र 200को रेन्जतिर आउँछ भने बाइङ खोज्न सकियो। 3350को रिलायन्स स्पिनिङ मिल सेल गर्ने बेला भयो सर। रिलायन्स स्पिनिङ मिल्सको पहिलो टार्गेट 5000, सेकेन्ड टार्गेट 6000। टार्गेट मात्र हेरेर कुरेर बस्नु भएन, यदि करेक्सन आयो भने प्रफिट बुक गर्नु होला, करेक्सन नआएसम्म वेट गर्नुहोस्, होल्ड गर्नुहोस्, इन्जोय गर्नुहोस् बढुन्जेलसम्म। सिन्धु साइडवेज छ, केही टाइम तपाईँको तल आउन सक्छ। यादव सर नमस्ते, नमस्ते। एकैछिन यहाँ खोइ के देखायो, पोस्ट हानिदिनु पऱ्यो, यहाँ के आयो यो टिकटकले के दियो मलाई थाहा भएन, यो कसरी पोस्ट गर्ने हो यो। आज 274मा बाई गरेको एचआइडिसिएल ठिकै होला त सर, मिड टर्मको लागि एकदम ठिक छ ल।
करेक्सन आइदियो, प्राइस ड्रप हुन्छ भने रिएड गर्दै जानु होला है। सिरियन म्याम हो कि सर हो? सोलु नेक्स्ट विक प्रफिट बुक गर्नुहोस् मजाले। जतिजनाले सोलु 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 सोध्नु भएको छ, मजाले प्रफिट बुक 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 गर्दै जानुहोस् नेक्स्ट विक। पिएमएलआई बाइको लागि, पिएमएलआई। प्रभु महालक्ष्मी साइडवेज छ, करेक्सन फेजमा देखिन्छ, त्यस्तो राम्रो मुभ त देखिँदैन। मिड टर्मको लागि हो भने बाई गर्न मिल्छ है सर। सिन्धुको टार्गेट 900 लिनुहोस्। ग्रिन डेभलपमेन्टको टार्गेट चाहिँ 1300 जस्तो लाग्थ्यो मलाई। हिजो अर्कै कल को सरले सोध्नु भएको थियो क्या अरे, जिआरडिबिएल 1200 रुपियाँ लिनुहोस् सिन्धु, यो ग्रिन डेभलपमेन्टको टार्गेट। भनिसके स्टकलाई मैले स्किप गरेँ है, अब रिपिट कमेन्टलाई मैले स्किप गर्न चाहेँ। एसएमएचएल सर मेरो साइडबाट त राम्रो छैन, तलै आउँछ यो, 440मै आउँछ यो। म्याक्स माथि गयो भने चाहिँ यही 570सम्म जाला कि। एउटा राम्रो मुभ गएको थियो, करेक्सन आइदियो, अब साइडवेज छ, बिस्तारै जान पनि सक्छ, तर 570भन्दा माथि चाहिँ सायद नजाला सुपर माथि। एलइसी एनएचपिसी हेरिदिनुहोस् कति जान्छ। एनएचपिसीको पहिलो टार्गेट 330 रुपियाँ। एनएचपिसीको चाहिँ हेर्नु परेन, मसँग भएकै स्टक हो। एलइसी चाहिँ मेरो साइडबाट हेर्दै गर्दा 270 75 पहिलो टार्गेट। एसएमएचके बाइको लागि भन्नुभएको छ। एसएमएचके भन्ने स्टक छैन मनिष भण्डारी सर, यो स्टक टाइपिङ मिस्टेक भयो है। सोलु बाइको लागि अब करेक्सन आइदिएर अस्तिकै प्राइस पोइन्टमा ट्र्याप हुन्छ भने बाई गर्न मिल्यो, 650देखि बिलो तल आयो भने है सोलु चाहिँ। युपिसिएल साइडवेज छ सर, युपिसिएल बिस्तारै जाला, अब खेलाडीलाई भारी नपुगे जस्तो देखिन्छ। युपिसिएल अलिकति स्लो स्टक पर्यो, करेक्सन आउँछ र अहिलेकै प्राइस पोइन्टमा पनि बाइङ खोज्न सकियो। युपिसिएल ठिकै छ, नराम्रो स्टक होइन, लार्ज क्याप हो। 385देखि 360मा बाई गर्न सक्नुहुन्छ। 420देखि 430लाई पहिलो टार्गेटको रूपमा लिनुहोला। एसएबिबिएलको पहिलो टार्गेट 1700। एचबिएल साइडवेज छ, बिस्तारै बाई गर्नु सर। हिमालयन ब्याङ्क लिमिटेड। एमकेएचएल बाईको लागि भन्नुभएको छ, के हो यो एमकेएचएल भने? माया खोला, माई खोला, माई खोला बाई नगर्नुहोस्। माई खोलाको लकिङ खुल्न लाग्छ, खेलाडीले बेच्न सकेका छैन, ताने तानै छ है यो। यो बाईतर्फ नहेर्नु होला मेरो साइडबाट। सोलुको टार्गेट पहिलो त यही 800 हो, सेकेन्ड टार्गेट चाहिँ 870 हो। मिट होला नहोला आफ्नो ठाउँमा छ है। टार्गेट चाहिँ मैले दिएँ, सप्लाई आयो भने टार्गेट मिट नहुन सक्छ है। टार्गेट र स्टप लस सोध्ने होइन, बजारको फर्मेसन बिग्रियो भने एक्जिट हान्ने हो, बजारको फर्मेसन बेटर बन्छ, राम्रो बन्छ भने टार्गेट सार्गेट हेर्ने होइन, कुरेर बस्ने हो। एमपिएफएल तपाईँको टार्गेट रिसेन्ट हाई 720देखि 745लाई लिनुहोस्, तल आउँछ भने बाइङ गर्न सकियो। एफएमडिबिएल सरी, एफएमडिबिएलको टार्गेट तपाईँको 920 रुपियाँदेखि 950लाई लिनुहोला। लार्ज क्याप हो, अलि लङ टाइम बस्न पनि मिल्ने खालको स्टक हो। करेक्सन आउँछ भने रिबाई खोज्न सक्नुहुन्छ 800 बिलो है। सास ठिकै छ, 600मा आयो भने बाई गर्नुहोस्, 650 पहिलो टार्गेट। आरएचपिएल साइडवेज छ अहिलेलाई चाहिँ 325 रुपियाँ पहिलो टार्गेट, करेक्सन आउँछ भने बाई खोज्न सकिन्छ है आरएचपिएल। सोलो चाहिँ भन्नुभएको छ, Solo next week profit book. UPCL ठिक छ, अहिलेलाई साइडवेज छ है सुनिल सर। सास ऊर्जाको के छ? ए सास ऊर्जा, सास ऊर्जा होइन होला, सास ऊर्जा, अँ त्यही सास ठिक छ, जान सक्छ। 3 स्टार माथि जान्छ कि नाइ सर? लकिङ खुल्दैछ 3 महिनामा, 3 महिनासम्म त कतिवटा मुभ गइसक्ला खेलाडी छ भने, खेलाडी छैन भने मुभ नजाला म्याम। 3 स्टार अहिलेलाई चाहिँ पुरा साइड छ, चार्ट राम्रो छैन, बिग्रिसकेको छ। मेरो साइडबाट भन्नुपर्दा यो 600सम्म आउन सक्छ, माथि गयो भने 720-30सम्म जान सक्यो। तपाईँसँग छ भने कृपया जोगिनु होला, यसको चाहिँ चार्टै राम्रो छैन, भोल्युम पनि ड्राई छ, जम्मा 1645 किता कारोबार भएको छ। यस्तो स्टक तपाईँसँग भोल्युममा छ भने बेच्न गाह्रो हुनसक्छ, त्यसैले जोगिनु होला है बेलैमा। सोलु र एसपिडिएल, एसपिडिएल साइडवेज बस्ने चान्सेस आइ, Solu next week profit book गर्नुहोस्। एसडिएसपिसी लिँदा कस्तो होला सर भन्नुभएको छ आनन्द तिवारी सरले, एकदम बेटर होला सर, स्टप लस राख्न नबिर्सिनु होला, ठिक छ, जान सक्छ है। एचएचएल, एचएचएल आज एउटा राम्रो मुभ आएको छ, सायद खेलाडीले यो सेल गर्नको लागि सेटअप बनायो कि जस्तो लाग्छ मलाई, होइन बाइङ नै देखियो यहाँ चाहिँ। एचएचएलको राइट सेयर आउन लागेको छ, त्यो रिजनले गर्दा तानेको होला। 400 रुपियाँ पहिलो टार्गेट हो, 400लाई बिट गरेर प्राइस सस्टेन भयो भने चाहिँ 440देखि तपाईँको 460 चाहिँ पहिलो टार्गेट हुनेछ एचएचएल, यदि 400 भन्दा माथि सस्टेन भयो भने मात्रै है, सस्टेन भएन भने 400 नै हो पहिलो टार्गेट। साइलको इन्ट्री पोइन्ट के होला भन्नुभएको छ एसएआइएल। श्रीनगरको इन्ट्री पोइन्ट सर मेरो साइडबाट 1200देखि 1220 रुपियाँ। एसपिडिएल साइडवेज। एसएडिबिएल पनि लगभग तपाईँको बाइङ गर्ने जोनमा छ क्यारे। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क अब बाइङ गर्न मिल्छ है। 410सम्म आउँदा पनि यसमा बाइङ खोज्न सकिन्छ। 460लाई पहिलो टार्गेट। एसपिडिएल है, सरी, एसपिडिएल साइडवेज है सनसाइन म्यान। एचआरएलको सेलिङ टार्गेट, एचआरएल करेक्सन आइदियो भने सेल गर्नुहोस्, माथि जान्छ भने अब सेलिङ टार्गेट चाहिँ यही हाई ब्रेक गर्नु पऱ्यो हिजोको 785भन्दा माथि। टार्गेट त 804, 800देखि 850 लिन मिल्यो एचआरएललाई, तर गएन भने यो अहिले जहाँ बन्द भएको छ त्यहीँ सेलिङ टार्गेट हो र फेरि तपाईँको 100 रुपियाँ तल आउँछ भने री बाई गर्न सकिन्छ है। एमपिएफएलको टार्गेट 720देखि 740, एमएलबिएलको टार्गेट 420देखि 430 रुपियाँ पहिलो। एमडिबी ठिक छ, 650 प्लसलाई टार्गेट लिनु होला। शिवम करेक्सन आयो भने बाई खोज्न सक्यो, सरी, शिवम करेक्सन आयो भने बाई खोज्न सकियो लगभग 650 बिलो, टार्गेट चाहिँ 730 रुपियाँ। एमकेजेसी मैलुङ खोला मेरो साइडबाट त राम्रो छैन, गयो भने 560 रुपियाँ पहिलो टार्गेट। बाइकको लागि हो भने ठिक छैन है, राम्रो छैन, नकिन्नु होला। तल आउँछ भने किन्नुहोस्, 480-90तिर आउँछ भने है। यो के अरे एमकेजेसी। हृदय 325को छ सेल टार्गेट। सेल टार्गेट त तपाईँको आजै लगभग हिट भएको छ हृदय, यही रिसेन्ट है, त्यत्रो मुभ गइसक्यो सर। यदि करेक्सन आउँछ भने यो अहिलेकै प्राइस पोइन्ट सेल टार्गेट हो 370, टार्गेट चाहिँ 390 हो। यदि भोलिको दिनमा करेक्सन आउँछ, तलतिर आउँछ भने सेल खोज्नु पऱ्यो तपाईँले, होइन कन्टिन्यू माथि जान्छ अथवा साइडमा बस्छ भने वेट गर्नुहोस्। टार्गेट चाहिँ यही 400 रुपियाँ हो रिदीको है। आइएचएल धेरै टाइमपछि मेरो लाइभमा आइएचएलको स्टकको नाम आयो। आइएचएल ओहो काम छैन म्याम, साइडवेज छ। म्याम हो कि सर हो? सर रहेछ, सन्देश सर, काम छैन है। आइएचएल तलै आउँछ, 450तिरै आउने देखियो। यो बिस्तारै घुम्दै घुम्दै तल आउँछ। यसले त मोमेन्टमै लुज गरिसक्यो आरएसआईले। भोल्युम पनि ड्राई छ, जम्मा 5475 किता कारोबार भएछ। यो काम छैन, केही टाइम सुत्नेवाला छ यो आइएचएल, जानेवाला छैन। एचडिएचबिसी भर्सेस एलइसी कुन बेटर होला इन्ट्रीको लागि? दुवै ठिक छ, प्राइस पोइन्ट पनि उस्तै उस्तै छ, टार्गेट पनि उस्तै उस्तै छ सर। जुन बेटर लाग्छ त्यही हेरेर किन्नुहोस् है, एचडिएचबिसी अथवा एलइसी। भनिसकेको स्क्रिप्टलाई मैले सारेँ है। अब एउटै कमेन्ट धेरैचोटि आयो, मैले त्यो भनिसकेको स्क्रिप्टलाई स्किप गर्न चाहेँ। राधी अस्तिको रिसेन्ट हाईसम्म जाला 940, 940सम्म जान सक्छ। तलतिर आइदियो भने बाई खोज्न सकियो 770तिर। एसएडिबिएल बिस्तारै जान्छ। एनजिपिएल ठिक छ, छ भने 500 रुपियाँ पहिलो टार्गेट हो। बाइकको लागि सोध्नु भएको भए चाहिँ 440 बिलो आयो भने बाईतर्फ हेर्नु होला। सिन्धु साइडवे छ सर मेरो साइडबाट, ठिक छैन है सिन्धु। अग्रवाल दादाले टोपी लगाइदिएला तपाईँलाई गरी महिनामा फेरि। एसएचइएल पनि ठिकै छ, तलतिर आइदियो भने बाई खोज्न सकियो। माथि जान्छ भने टार्गेट 360 रुपियाँ। आरएलइएल के छ सर भन्नुभयो। आरएलइएल भन्ने स्टक छ र नयाँ हो। रिजलाइन इनर्जी सर ठिक छ, जान सक्छ अझै 3-4 सर्किट, लगभग 1200सम्म पुग्छ कि भनेर अनुमान लगाउन सकियो है। भोल्युम ड्राई छ, जान सक्छ यो 1200 प्लसै होला सायद। एनआरएम बाइकको लागि कमेन्ट धेरै आयो। एनआरएम ठिकै छ, बाई गर्न सकिन्छ है। एचआरएल तल आयो भने बाई गर्नु सर। यो नयाँ स्टक सबै करेक्सन नआएसम्म वेट गर्नुहोस् है सर। नयाँ स्टक करेक्सन नआएसम्म वेट गर्नुहोस्। करेक्सन आउँछ भने सेलतर्फ हेर्न सकियो र करेक्सन तपाईँको भ्यालिड भइसकेपछि रिब्याक हुने सिग्नल दियो भने बाई खोज्न सकियो। सिएचसिएल 2-3 महिना कुर्न सक्नुहुन्छ भने बाई गर्न सक्नुहुन्छ। एसएसपिसी लार्ज क्याप हो, बिस्तारै मोमेन्टम आउँछ, करेक्सन आयो भने यसमा पनि बाई खोज्न सकियो, 2-3 महिना कुर्नुपर्ने हुन्छ। रिलायन्स स्पिनिङ मिल्स अब किन्नुभयो भने टोपी लाग्छ है सर, मेरो साइडबाट हुँदैन। एसएचसिएल ठिक छ, शिवम पनि ठिकै छ, जान सक्छ। जिबिएल कस्तो छ? जिबिएल साइडवेज छ, मोमेन्टम स्ट्रङ छैन, 550सम्म जान सक्यो, तलतिर आउँछ भने 470सम्म आउन सक्छ है। एसएचसिएल ठिक छ, जान सक्छ।
एसवाई प्यानल केही टाइम करेक्सन आउने देखिन्छ, हाई प्राइसमा छ, नकिन्नु होला, मेरो साइडबाट सेफ देखिँदैन। टार्गेट कम, स्टप लस धेरै देख्छु है म एसवाई प्यानल। टिटिएलको टार्गेट 1000 रुपियाँलाई लिनुहोस्। बिएसडिसीको लकिङ खुल्दैछ अबको 2-4 दिनमा। बिएसडिसीको वैशाख 3 गते लकिङ खुल्दैछ, जोगिनु होला है यो स्टकबाट। टिटिएलको टार्गेट 1000 रुपियाँ। निफ्राको टार्गेट 300 रुपियाँलाई लिनुहोस् अहिलेलाई पहिलो टार्गेट। एसएसजिएलको सेल टार्गेट 360, अपीको सेल टार्गेट 368 रुपियाँ। रिभर फल्स आरएफपिएल ठिकै छ, बाइङ गर्ने जोनमा छ। यहाँबाट ड्राई भएर अथवा करेक्सन आउँछ 360तिर भने पनि बाई खोज्न सक्नुभयो। 420देखि 440लाई टार्गेट लिनु होला। यो के भन्छ रिलायन्स सरी रिभर फल्स। एनएचपिसी 270तिर पाउँदैन होला भन्नुभएको छ सरले। अब खेलाडीले पम्प एन्ड डम्प गरेर भ्याएपछि पाउँछ सर, अहिले त नपाइएला। अस्ति 2-4 दिन अगाडि त त्योभन्दा तल आएको थियो त सर, तपाईँले किन्नु भएन सर। एनएचपिसी त राम्रो मुभ दियो, 2-3 दिनमा तपाईँको 250सम्म आइसकेको स्टक 314-15मा पुगेको छ। एनएचपिसी अब खेलाडीले पम्प एन्ड डम्प गरेर भ्यायो भने किन्न मिलेन है, 270मा आए पनि किन्नुभयो भने फस्नुहुन्छ। एचसिआइपी बाईको लागि एचसिआइपी बाई गर्न मिल्दैन सर, प्रमोटर सेयर तपाईँको त्यो ट्रेडेबल छैन। भैँसी किनौँ कि बाख्रा? भैँसी पनि नकिन्नु सर, कुकुर पनि नकिन्नु, सेयर किन्नुहोस् है। यो सेयर किन्ने यो के भन्छ सेयर किन्ने र बेच्ने फर्ममा आउनुभयो तपाईँ लाइनमा होइन, सेयरबारे सम्बन्धित जानकारी लिने ठाउँमा आउनुभयो। भैँसी र बाख्राको कुरो यहाँ गर्न मिलेन है सर। भैँसी र बाख्रा किन्ने भए तपाईँ त्यो के भन्छ कुन ठाउँमा बस्नुहुन्छ हो, त्यो मेलासेला लाग्ला नि, अथवा किनबेच गर्ने ठाउँ हुन्छ नि, के भन्छ मलाई भन्न आएन, त्यहाँतिर जानु होला है। अब फेरि हावा कमेन्ट गर्नु भने म ब्लक गरिदिन्छु है। भनिसके स्टकलाई मैले सारेँ। नमस्ते रोजिना म्याम। एसजिआइसी ठिक छ, लगभग बाइङ जोनमा छ। तपाईँको टार्गेट 450 रुपियाँ। एसजिएचसी भयो त्यो त, एसजिआइसी भने के हो यो? सानिमा जनरल इन्सुरेन्स ठिकै छ, करेक्सन आयो भने पनि बाई गर्न सकियो अथवा यही प्राइस पोइन्टमा पनि बाई गर्न सक्नुभयो। 520 रुपियाँदेखि 530 रुपियाँलाई पहिलो टार्गेटको रूपमा लिनुहोला। एसडिएल मेरो साइडबाट नो बाई, एसडिएल राम्रो देखिँदैन, धेरै ठुलो मुभ नआउला एसडिएलमा। एसआइएफसी अहिलेलाई साइडवेज छ। तमोरको लकिङ खुलिसकेको छ, जोगिएर निस्किनुहोस् है, तमोरमा सप्लाई आउन सक्छ। डिएचएल थोरै करेक्सन आउन सक्छ अहिले मेरो साइडबाट। समता साइडवेज छ यो स्टक, यो धेरै माथि जाँदैन अहिलेलाई, साइडवेज छ, तलतिरै आउँछ अथवा यहीँ खेल्छ केही दिन। अब अझै माथि गयो भने 900 रुपियाँसम्म जान सक्यो। एकेपिएल पनि ठिकै छ, बिस्तारै जाला। बिटिसीको कस्तो छ? बिटिसी भन्ने स्टक छैन सर, टाइपिङ मिस्टेक भयो। हृदय एनएचपिसी ठिक छ, प्रफिट बुक गर्दै जानु होला। अबको हप्ता नेप्से करेक्सन आयो भने, करेक्सन आएन र स्टेबल भएर माथि जान्छ भने वेट गर्न सक्नुभयो है। पिपिसिएल पनि ठिकै छ, रिब्याक हुने जस्तो देखियो। 440देखि 460लाई टार्गेट लिनु होला। टिपिसी ठिक छ, बाई गर्न सकियो। तमोर चाहिँ सेलतर्फ हेर्नु होला है, तमोर सेल गरेर जोगिनुहोस्। युपिसिएल 420देखि 430 रुपियाँ टार्गेट। एउटै कमेन्ट धेरै आयो, मैले स्किप गर्न चाहेँ। अब एलइसी ठिक छ, बिस्तारै जान्छ। बिएसडिसीको 10 मन्थ भयो खुलेको लकिन भन्नुभयो, खोइ त्यसो भए थाहा भएन मलाई, मैले चाहिँ रिसेन्टली अब केही दिनमा खुल्छ। ए बिइडिसी हो क्यारे, सरी यहाँ बिएसडिसी भने के हो यो? बिन्दवासिनी। बिन्दवासिनी पनि साइडवेज छ, धेरै माथि जाँदैन, गयो भने 520 रुपियाँसम्म जाला, नत्र साइडवेजै खेल्छ यो। यत्रो महिना साइडवेज खेल्यो, फेरि पनि साइडवेजै खेल्ने चान्सेस हाई। एलइसी ठिक छ। एसवाई प्यानल हिजो 1959मा बेचियो, ठिक छ सर। एचएचएल 400 रुपियाँ हो पहिलो टार्गेट, सस्टेन भयो भने 440देखि 450सम्म पुग्न सक्छ। पाल्पा सिमेन्ट भन्नुभयो, पाल्पा सिमेन्ट मिनिमम 1500 क्रस गर्छ है, पाल्पा सिमेन्ट पर कित्ता 1500 क्रस गर्छ। रिधि बेस्ट सेलिङ जोन अहिलेकै प्राइस पोइन्ट हो 370देखि 393। टिपिसी लगभग बाइङ जोनमा छ, करेक्सन आयो भने बाई खोज्नुहोस्। युएमआरएच साइडवेज छ, लगभग बाइङ गर्ने जोनमै छ भन्दा पनि फरक पर्दैन, तलतिर आउँछ, 500तिर आइदियो भने बाई गर्न सकियो है। एनजिपिएलको सेलिङ टार्गेट जोन 500 रुपियाँ।
अप्पर ठिक छ, बाई गर्ने जोनमा छ, बिस्तारै बाई गर्दै अगाडि बढाउन सक्नुहुन्छ अप्परलाई। एकेपिएल पनि ठिकै छ, बिस्तारै जान सक्छ। युएमआरएच पनि यही त हो, ठिकै छ। ज्ञानु बस्याल म्याम हो कि सर हो? सर म्यामै होला। रिधि ठिक छ है, प्रफिट बुक गर्नुहोस् यदि करेक्सन आयो भने, आएन भने वेट गर्नुहोस्। एमकेएचसी भने के हो यो? माया खोला, माया खोलाको लकिङ खुल्या छ, बाईतर्फ नहेर्नुहोस्। 300 रुपियाँतिर आयो भने हेर्न सकियो बाईलाई, अहिलेको प्राइस पोइन्टमा बाई नहेर्नुहोस्। अप्पर बिस्तारै जान्छ है, अप्पर बिस्तारै जान्छ। लार्ज क्याप हो, मोमेन्टम बिस्तारै आउँछ लार्ज क्यापमा। एमएचएल मेरो साइडबाट चाहिँ राम्रो देखिएन, खेलाडीले बेच्न खोजेको जस्तो देखियो क्यान्डल, भोल्युम पनि ड्राई छ, इच एन्ड एभ्री चिज बिग्रिसकेको छ, फर्किने फर्किने जोनमा चाहिँ छ यो। लगभग 550 रुपियाँलाई टार्गेट लिन सक्नुहुन्छ है। एचएसएलको पहिलो टार्गेट 400। अङ्कल होटल फरेस्ट इन भनेर आयो। होटल फरेस्ट इन कुर्नुस्, जान्छ, मिनिमम 2000 टच गर्न सक्छ होटल फरेस्ट इनले। एमएलबिएसएल साइडवेज छ, तलै आउने देख्छु म त यसलाई, त्यस्तो राम्रो देखिँदैन सर। महिला लघुवित्त एचएचएल 660 बाई छ भन्नुभएको छ, 660 त पुग्दैन सर, राइटको हल्ला छ, राइट आयो भने राइट खानुहोस्, तपाईँको सायद व्याक अथवा कस्ट आउन सक्छ। एसपिएचएल पनि साइडवेज छ, त्यस्तो राम्रो देखिँदैन, सयपत्री केही टाइम यही बस्न सक्छ, गयो भने 600सम्म पुग्ला। पाल्पा जाँदा शिवम जाला सर बाइकको लागि। शिवम लार्ज क्याप हो म्याम, पाल्पा तपाईँको फ्रेस भयो, नयाँ सप्लाई कमाउने। पाल्पा जाँदा शिवम चाहिँ होइन, सर्वोत्तम चाहिँ जान सक्छ, सर्वोत्तमलाई चाहिँ हेर्नु होला। शिवमको कित्ता धेरै भयो, कम्पनी राम्रो भए पनि बजारमा अरू सिमेन्ट कम्पनी रिसेन्टली जस्तै घोराई अथवा सोनाको कित्ता कम छ, रिपोर्ट राम्रो छैन। सर्वोत्तमको पनि कित्ता कम छ, रिपोर्ट राम्रो छ, त्यो रिजनले गर्दा सर्वोत्तम चाहिँ जान सक्छ पाल्पा सँगसँगै। शिवम पनि जान सक्ला, तर त्यस्तो ठुलो मुभ सायद नआउला कि जस्तो लाग्छ कि मलाई शिवममा, किनकि एकदमै धेरै कित्ता हो, 5 करोड प्लस कित्ता छ, अनि फेरि बढ्न थालेसँगै प्रमोटरले सेल गर्न थाल्छ, त्यो रिजनले गर्दा धेरै ठुलो मुभ सायद नआउला कि। अब बाई गर्न मन छ भने बाई गर्न पनि मिल्यो, स्टप लस हालेर। एमकेजेसीको सेल टार्गेट, एमकेजेसीको सेल टार्गेट 560लाई लिनु होला अहिलेलाई। कता पुग्यो कमेन्ट हरायो। NGPL 500। Green life hydro power ma'am ठिकै छ, तलतिर आयो भने बाई खोज्न सक्नुहुन्छ 260तिर, टार्गेट चाहिँ तपाईँले 300 प्लसको लिनु होला अहिलेलाई। एमएचएल साइड छ, बिस्तारै जाला है, प्रफिट बुक गर्दै जानुहोस्। शिखर पनि 1000सम्म पुग्ला, आजैबाट बल्ल लिस्टिङ भएको छ। एमएचएनएलको टार्गेट चाहिँ के छ, अघि नै स्टार्टिङमा हेरे जस्तो लाग्थ्यो। माउन्टेन हाइड्रो 315देखि 325। ऊर्जा पनि ठिकै छ, बिस्तारै जान सक्छ ऊर्जा। ऊर्जाको टार्गेट 310 रुपियाँ। शिवम ठिकै छ, एलइसी ठिकै छ, सर्वोत्तम पनि जान सक्छ, वाचलिस्टमा हाल्नुहोस्। दादा धन्न आज आरएसएमएल 4718मा किन्न पाएको, आरबिसिएललाई कहिले जित्ला? मलाई हाँस उठ्यो है तपाईँको कमेन्ट सुनेर। आरबिसिएललाई जित्ला बिस्तारै। भुजुङ 1200 हो, अब एक दुई सर्किट जान सक्छ। हिमस्टार प्रफिट बुक गरेर निस्किनुहोस् है, खेलाडीले बेच्न सकेको छैन, त्यो रिजनले गर्दा ताने जस्तो लाग्छ है मलाई, मेरो पर्सनल विचार। एसकेएचएल पनि जान्छ, करेक्सन नआएसम्म कुर्नु न, नयाँ स्टक किन आत्तिनु भयो? नयाँ स्टक आइपिओ भएको मान्छे आत्तिने नै होइन नि, मजाले इन्जोय गर्ने हो नि बढुन्जेलसम्म। खानी खोला पनि ठिक छ, 300 प्लससम्म जाने देखिन्छ है खानी खोला। होटल फरेस्ट इन सेल नगर्नुहोस् म्याम, करेक्सन नआएसम्म। मेरो साइडबाट त 2000 प्लस हुनुपर्ने हो होटल फरेस्ट इन, अब कति पुग्छ त मलाई पनि थाहा भएन। करेक्सन नआएसम्म कुर्नुहोस्। होइन तपाईँलाई अब जसले होटल फरेस्ट इन किन्न खोज्नु भएको छ, प्रफिट खुवाउने विचार छ तपाईँको, होटल फरेस्ट इन किन्ने मान्छेलाई दया लागेको छ भने बेचिदिनुहोस्, किन्ने मान्छेले पनि प्रफिट खाओस् न होइन, कति तपाईँले मात्र प्रफिट खानु, अर्कोलाई पनि खुवाउनु पऱ्यो, अरूले पनि प्रफिट खान पाए पो बल्ल मजा आउँछ बजारमा। एसएसएचएल ठिकै छ सर, जान सक्छ है, तपाईँको टार्गेटलाई मिट गर्न सक्छ। 250 रुपियाँ पहिलो टार्गेट हो शिवश्रीको।
जेबिएलबी भर्सस नेसनल माइक्रो फाइनेन्समा कुन बेटर होला सर? फन्डामेन्टल्ली मलाई नसोध्नुहोस्, फन्डामेन्टल म फलो गर्दिनँ। फन्डामेन्टलको लागि मैले सरी भन्नुपर्छ तपाईँलाई। अब जेबिएलबीको फन्डामेन्टल अवस्था के छ मलाई थाहा छैन, नेसनल माइक्रो फाइनेन्सको फन्डामेन्टल अवस्था नि मलाई के छ थाहा छैन, त्यो आफैले रिसर्च गर्नुहोला। फन्डामेन्टल क्वेसनको एन्सरको लागि चाहिँ मेरो साइडबाट एकदम ठुलो सरी। एडिबिएल ठिकै छ सर, कमर्सियल ब्याङ्कमा बिस्तारै मुभ आउला। घोराई 500को बाई छ, बेस्ट सेलिङ। जिसिआइएल ठिकै छ सर, 500सम्म त पुग्ला यो, तल आयो भने एड गर्नु न, लगभग 420भन्दा मुनि आयो भने। शिवश्री जाला बिस्तारै बिस्तारै मुभ आउन सक्छ। एमएसएचएल मेरो साइडबाट बाइकको लागि छैन है राज सर, यो मिड सोलु काम छैन, साइडवेज छ। साइल 1360को बाई छ भन्नुभयो, 1360को बाई छ भने मुभ आउँदाखेरि किन बेच्नु भएन तपाईँले? अब तल आयो भने एभरेजिङ गर्नु सर 1200को टाइमतिर है। सर हो कि म्याम हो? प्रभात सरै होला। एसडिएचपिसीको टार्गेट, एसडिएचपिसीको टार्गेट 270देखि 280 रुपियाँ म्याम पहिलो। सर क्रेस्ट एनएमआइसी ओएमपिएल 1500 1550को व्याक छ, कुर्ने कि सेल गर्ने? एसडिएचपिसीतिर जान सर ओके, के गरौँ अरू के गरौँ भन्नुभएको छ। ओएमपिएलको सेटअप राम्रो छ, नबेच्नुहोस्, पुग्न सक्छ टार्गेट अथवा तपाईँको कस्ट आउन सक्छ ओएमपिएलमा। एनएमआइसी ठिकै छ, रिब्याक हुने जोनमा छ, सप्लाई आउँदैन। अब त्यो रिसेन्टली एनएमआइसीको केस जुन आएको छ सुन्नुभयो होला, एनएमआइसी पनि ब्याक हुने ठाउँमा छ, बरु एनएमआइसी किन्न मिल्ने ठाउँमा छ। क्रेस्ट पनि तपाईँको जान सक्छ 100-150 रुपियाँ। अनि तपाईँ तिनवटा स्टक कहाँ माथि माथि गएर किनिदिनु भएको त? एउटा पो किन्नुपर्छ त, तिनवटा किन्ने हो त म्याम। अब त्यो पनि त्यस्तो हाई प्राइसको स्टक एकदम फ्लक्चुएसन हुन्छ, एकचोटि बढ्दा अथवा घट्दा 100-150 रुपियाँ तलमाथि हुने स्टक त तपाईँले त्यसरी तिनवटा तिनवटा किन्नु होइन नि, ठुलो मिस्टेक भयो है। एउटा यो नयाँ जेन्जी स्टक तपाईँहरूले जतिवटा छ बजारमा अहिले लिस्टिङ भएको 18वटा थियो रिसेन्टली मैले भिडियो बनाउँदाखेरि, अब 10वटा जति थपिसक्यो, 28-30वटा भइसकेको छ। त्यो जेन्जी स्टक नयाँ स्टक जुन छ बजारमा त्यो धेरैवटा किन्ने होइन क्या, एकदम फ्लक्चुएसन हुन्छ प्राइस, एउटा दुइटा मात्रै किनेर ट्राई गर्ने हो कि। तपाईँको त अब स्टप लस हिट भयो भने त धेरै पैसा लिएर जाने भयो तिनवटा स्टकले। ओएमपिएल चाहिँ ठिक छ, वेट गर्न सक्नुहुन्छ अथवा कुर्न सक्नुहुन्छ भने बस्न पनि सकियो। क्रेस्ट र एनएमआइसी चाहिँ अब मुभ आउँदा बिस्तारै सेलतर्फ हेर्नुहोस्। होटल फरेस्टिन 2000 प्लस हो मेरो साइडबाट। जय शम्भो नरेश सर, जय शम्भो। एडिबिएल भन्नुभएको छ, एडिबिएल मैले अघि नै भने हो, टार्गेट सोध्नु भयो कि तपाईँले के सोध्नु भयो? एडिबिएलको टार्गेट 340 रुपियाँ पहिलो। तमोरको लकिङ खुलिसकेको छ आज, अब नेक्स्ट सोमबारदेखि सप्लाई आउला, सेल गर्नतर्फ हेर्नु होला है। एसडिएचपिसी ठिक छ सर, बिस्तारै जान्छ। एलइसी पनि ठिक छ, बिस्तारै जान्छ। एनजिपिएल चाहिँ प्रफिट बुक गर्नुहोस्, 440 बिलो आयो भने बाई गर्नुहोस्। मनिषा अधिकारी म्याम, 500 रुपियाँ पहिलो टार्गेट एनजिपिएलको। सागर अब तल आयो भने एडतर्फ हेर्नु होला अथवा बाईतर्फ हेर्न सक्नुहुन्छ तपाईँले। सागर डिस्टिलरी कति छ प्राइस अहिले? 1929 छ, तपाईँको प्राइसबाट तल आइसक्यो। 1800 बिलो आउँछ भने बाईतर्फ हेर्न सकियो। पोखरा फाइनेन्स अहिलेलाई साइडवेज छ। एनजिपिएलको टार्गेट 500 रुपियाँ। पिएमएलआईको टार्गेट 520 रुपियाँ पहिलो। मनोकामना इन्जिनियरिङ हाइड्रो पावर बाई गर्नको लागि चाहिँ ठिकै छ, बाई गर्न सकियो। 480देखि 500लाई टार्गेट लिनु होला। आरएलएफएल भने के हो यो? फाइनेन्स हो। आरएलएफएल रिलायन्स फाइनेन्स साइडवेज छ म्याम, साइडवेज साइडवेज। फाइनेन्स सबै साइडवेज छ, कुनै पनि फाइनेन्स चल्ने मुडमा छैन अहिले तुरुन्तै। ऊर्जा ठिक छ सर, बिस्तारै जाला, 310 रुपियाँको टार्गेट लिन सक्नुहुन्छ। एमएलबिएस पनि साइडवेज छ, मोमेन्टम स्ट्रङ देखिँदैन। जिएमएलआई कामै छैन भन्छु म, अझै करेक्सन आउन सक्छ जिएमएलआई। मेरो साइडबाट कन्टिन्यू घटा स्टक हो, कति छ अहिले? 1500 चान्चुन छ, सायद मेरो साइडबाट त यो 1200सम्म आउन सक्छ है सर। तपाईँलाई राम्रो लाग्यो नराम्रो लाग्यो मैले भएको कुरो भनिदिएँ है। जिएमएलआई। एसएमएचएलको टार्गेट 560देखि 570। सिक्लेस साइडवेज छ, सिक्लेसको टार्गेट सोध्नु भयो, सिक्लेसको भनिदिनु। सिक्लेस साइडवेज छ, माथि जाने सम्भावना कम, गयो भने 675सम्म जाला, नत्र साइडवेजै खेल्छ यो केही टाइम अझै पनि। अपीको टार्गेट 368 रुपियाँ। स्टक लेख्दाखेरि बाई सेल के हो त्यो पनि लेखिदिनुहोस्, बुझाउन सजिलो हुन्छ। हिमालयन ब्याङ्क 230को बाई छ सर, एभरेज गर्दा हुन्छ? हुन्छ सर, करेक्सन आयो भने बिस्तारै बाई गर्नुहोस्। सर बन्दीपुर हेरिदिनुहोस् न है, होल्ड सेल। प्रफिट छ भने प्रफिट बुक गर्दा हुन्छ। 890 बिलो आयो भने बन्दीपुर सेल गर्नुहोस्, 800सम्म आउन सक्छ। इनकेस माथि गयो भने बन्दीपुर 1000 रुपियाँसम्म पुग्न सक्यो है। एचआइडिसिएलपी ठिक छ। सिएचएलको टार्गेट रिसेन्ट हाई 330 रुपियाँ जस्तो लाग्छ मलाई, 330 रुपियाँसम्म जान सक्छ। एमएमकेजेएल साइड छ सर, जाँदैन धेरै माथि, टार्गेट चाहिँ 580 रुपियाँ लिनुहोस्, यो तलतिरै आउने चान्सेस हाई। हिमालयन ब्याङ्कको टार्गेट चाहिँ 240 रुपियाँ। सुपर खुदी कति जान्छ? सुपर खुदी जाला नि 1000 प्लस। सिबिबिएल अलि लङ टर्मलाई हुन्छ है, यो ट्रेड गर्नलाई हुँदैन, स्विङ ट्रेडको लागि हुँदैन, 2-3 महिना कुर्ने हो भने हुन्छ। टार्गेट चाहिँ 1000को लिन सकियो। एकेजेसिएलको टार्गेट 430 रुपियाँ। अब माथि जाँदै गर्दा एकेजेसिएलको पहिलो टार्गेट 430। मैथिली पनि साइड छ सर, तलै आउँछ यो कि साइडवेज बस्छ? एमपिएफएल के गर्ने होला अब सेलको लागि? 670को बाई छ, प्रफिट बुक गर्नुहोस्। एमपिएफएल तपाईँलाई नाफै होला नि, 670 भनेपछि 664। अब भोलिको दिनमा योभन्दा तल क्लोजिङ दियो भने कस्ट टु कस्ट निस्किनु होला, होइन भने माथि जान्छ भने चाहिँ वेट गर्न सकियो है। एनआरएनको टार्गेट 1750, 1750 एनआरएनको टार्गेट। एचएचएलको पहिलो टार्गेट 400 रुपियाँ। घोराई सिमेन्ट बाई गर्न मिल्छ, करेक्सन आयो भने बाईतर्फ हेर्न सकियो। तारागाउँ रिजेन्सी टिआरएच टार्गेट 800 रुपियाँलाई लिनु होला, 815-20। केबिएल ठिकै छ, बिस्तारै जान्छ है। हेमस्टार प्रफिट बुक गरेर निस्किनु होला। यो नयाँ स्टक तपाईँको करेक्सन नआएसम्म वेट गर्नु न, नयाँ आइपिओ करेक्सन नआएसम्म मजाले वेट गर्नुहोस्, कतिसम्म जान्छ भन्न सकिँदैन सर, सप्लाई नभएको स्टक कतिसम्म जान्छ जान्छ। तमोर सेल गर्नुहोस् है। पाल्पा सिमेन्ट 2000 प्लस मेरो साइडबाट चाहिँ, जाला नजाला त थाहा भएन, मेरो साइडबाट चाहिँ त्यस्तो देखिन्छ है। मुक्तिनाथ लङ टर्मलाई हुन्छ, कसले सोध्नु भएको थियो मुक्तिनाथ कृषि रोयल सरले। एमकेसिएल टार्गेट चाहिँ तपाईँले 1400लाई लिनु होला। केबिएल 2-3 महिना वेट गर्नुहोस्, 2-3 महिना वेट गर्नुभयो भने केबिएलले रिटर्न दिनेवाला छ तपाईँलाई जस्तो लाग्छ मलाई चाहिँ। जिएचएल सर माथि गयो भने 290 रुपियाँलाई टार्गेट लिनुहोस्। एनआरएनको टार्गेट 1745, टिपिसीको टार्गेट 425देखि 450। हिमस्टार सर प्रफिट बुक गर्न नाफै रहेछ तपाईँलाई, किन आत्तिनु भयो? यो प्राइस तल आयो भने बल्ल बेच्नु न, माथि गयो भने त कुर्न मिल्यो। जिएचएल 290 समताको टार्गेट। अब यो माथि नै नजाने स्टकको टार्गेट सोधेर के गर्ने सर? समता साइड छ हेर्नु, माथिभन्दा तल आउने बेसी चान्सेस देख्छु म। 900 रुपियाँ हो टार्गेट त ल। भिएलयुसिएल पनि माथि जाने सम्भावना कम, डाउन ट्रेन्ड लागेको स्टक हो यो। मेरो साइडबाट चाहिँ हेर्दा टार्गेट भन्नुभयो भने चाहिँ 585देखि 600 तल आउँछ भने बाई खोज्न सकियो 500तिर। भोल्युम छैन खासै, ब्याक हुने ठाउँमा चाहिँ छ तर भोल्युम भएन यसमा। स्क्रिनमा डबल ट्याप गरिदिनुहोस्, 10,000 कट्छ त आजको लाइभको लाइक। एमएचएनएल ठिकै छ, टार्गेट 320-30 रुपियाँ लिनुहोस्, तल आउँछ भने बाई नै खोज्न सक्नुभयो 260-70तिर। आरएचजिसिएल ठिकै छ, 340-50मा गएपछि बेच्नु होला सर, बाइङ गर्ने जन्म छ है आरएचजिसिएल, वाच लिस्टमा हाल्न सक्नुहुन्छ। एनआइएमबी प्रफिट छ भने बुक गर्नुहोस्, छैन भने वेट गर्नुहोस्। कमर्सियल ब्याङ्क कुनै पनि बेच्ने बेला भएको छैन मेरो साइडबाट त, प्रफिट छ भने बुक गरेर निस्किनुहोस्, करेक्सन आइदियो भने रिबाई गर्नको लागि।
520 रुपियाँ पहिलो टार्गेट केएसबिबिएलको। एलइसीको टार्गेट 270देखि 280 रुपियाँ। रावा लो क्याप, रावाले लगभग हावा खाइसके अवस्था, नयाँ लो लगाउँदैछ, तलै आउँछ यो। महिला लघुवित्त पनि तलै आउँछ सर, राम्रो देखिँदैन है। नेपाल ब्याङ्क कतिमा बेच्दा होला? नेपाल ब्याङ्क 300तिर बेच्दा होला सर। माबेल मालेबुङ इनर्जी टार्गेट चाहिँ तपाईँको 780 रुपियाँ। आशा लघुवित्त पम्प एन्ड डम्प गरेको स्टक हो, प्रफिट छ भने बुक गर्नु होला अथवा निस्किनु होला, 1200 प्लससम्म जान सक्छ है। खेलाडीले बेच्न नसकेर तानेको ताने जस्तो लाग्छ मलाई। निफ्राको पहिलो टार्गेट 300 रुपियाँलाई लिनु होला। स्वस्तिक बाई गर्न मिल्यो, जति करेक्सन आउँछ बिस्तारै बाई गर्दै जानुहोस्। आरबिसिएल पनि साइड छ सर, 15,000देखि 14,700सम्म आउन सक्छ। सानबी पनि साइडवेज छ, तलै आउन सक्छ 670 80तिर। झापा पनि करेक्सनै आउने देख्छु म। स्वरोजगार लघुवित्त पनि 800तिर आउन सक्छ है सर, माथि जाने चान्सेस कम, साइडवेज बस्ने चान्सेस हाई। अप्परको टार्गेट रिसेन्ट हाई 250 रुपियाँ। पिएचसिएलको टार्गेट रिसेन्ट हाई 350देखि 360। यो मिता म्यामले भएभरको नयाँ स्टक सबै किन्नु भएको छ कि के? तपाईँले नयाँ स्टक सोधै सोधै गर्नुहुन्छ त। बुङ्गल गयो भने 680 रुपियाँ, होइन भने साइडवेज अथवा तलै आउँछ। वरुण ठिक छ, बिस्तारै माथि जान सक्छ। एनआरएम लकिन खुल्ने कुरा छ, मलाई चाहिँ थाहा भएन सर, लकिन खुल्ने कुरा छैन जस्तो लाग्छ मलाई एनआरएमको, होला अझै 2-3 महिना टाइम। विन नेपाल लघुवित्त WNLB sideways छ सर, यो मर्ज हुन लाग्छ, तलै आउँछ यो, 1300 भन्दा मुनि आउँछ। इबिएल ठिक छ सर। एभरेस्ट ब्याङ्क लिमिटेड अलि लङ टर्मलाई राख्न सक्नुहुन्छ। ब्याङ्कमध्ये सबैभन्दा खतरा, सबैभन्दा धेरै बलियो ब्याङ्क हो यो अहिलेको टाइम फ्रेममा, माथि नै जान सक्छ। करेक्सन आयो भने बाई खोज्न सकियो इबिएल। डिएचइएल पनि तपाईँको साइडवेज छ, तलतिर आउन सक्छ 600को रेन्जमा। सानिमा ब्याङ्क पनि राम्रो छ, 2-3 महिनालाई कुर्नुहोस्। मेरो स्टक धेरै साइडवेज छ, के गर्दा बेटर होला? गोडमेल गर्नु पऱ्यो सर, पोर्टफोलियो स्टक धेरै भयो, कम स्टक राख्नु पऱ्यो। प्रत्येक सब इन्डेक्सबाट बेटर बेटर स्क्रिप्ट तान्नु पऱ्यो कि अब तपाईँ के फलो गर्नुहुन्छ त्यो हेरेर। सेटअप बिग्रियो अथवा स्टक स्लो भयो भने इमिडिएटली बेचेर अर्कोतर्फ लाग्नु पऱ्यो कि। त्यसको लागि चाहिँ तपाईँ कति टाइम फ्रेम भयो स्टक मार्केटमा लाग्नु भएको, सेकेन्डरी मार्केटमा। एचएचएलको पहिलो टार्गेट 400। कुन बाई गर्दा हुन्छ भन्नुभएको छ? हाइड्रो पावर ठिक छ मेरो साइडबाट त, हाइड्रो पावर ठिक छ, होटेल एन्ड टुरिज्म ठिक छ। भोलि नेप्सेको टेक्निकल एनालाइसिसको भिडियो आउँदैछ, हेर्नु होला, त्यसपछि तपाईँले आफै अनुमान लगाउन सक्नुहुन्छ। सेफ खोल्ने, सरी सेफ खेल्न चाहनुहुन्छ भने कमर्सियल ब्याङ्क हेर्नुहोस्। सिद्धार्थ ब्याङ्क ठिक छ, बिस्तारै जाला। एनएबिबिसी बेच्नलाई हेर्दा हुन्छ सुशान्त श्रेष्ठ सर। एनएबिबिसी त धेरै तल आइसक्यो, ढिला भयो बेच्नलाई। प्रभुको सेलिङ टार्गेट 250 रुपियाँ। खोइ विन नेपाल र कुन मर्ज हुन लागेको चाहिँ थाहा भएन सर, मर्जमा जाने भन्ने चाहिँ सुने हो है। एसएसबिसी लसमा भए पनि नातिनुहोस् म्याम, तल आयो भने एभरेजिङ गर्न मिल्यो। फन्डामेन्टल्ली स्ट्रङ कम्पनी हो, डिभिडेन्ड हिस्ट्री राम्रो छ, अलि लङ टर्मलाई सोच्नु पऱ्यो। एसएसबिसी नराम्रो कम्पनी होइन, नातिनुहोस्, तलतिर आउँछ भने रिएड गर्नुहोस्, आत्तिनु पर्ने अवस्था देख्दिनँ म एसएसबिसीमा। रिभर फल्सको टार्गेट 420देखि 440, युपिसिएलको टार्गेट पनि सेम हो, 420देखि 440। एचआइडिसिएल पीको टार्गेट 225देखि 235। करेक्सन आउँछ भने रिबाई खोज्न सकिन्छ एचआइडिसिएल पीमा। एसओएचएल नेक्स्ट विक प्रफिट बुक गर्नुहोस्। सोलु करेक्सन आयो 650तिर आयो भने बाई गर्न सकिन्छ है, अहिलेको प्राइस पोइन्टमा त मिल्दैन बाई गर्न।
मेरो साइडबाट चाहिँ अहिलेको प्राइस पोइन्टमा बाई गर्न मिल्दैन। स्क्रिनमा मजाले डबल ट्याप गरिदिनुहोस् त ल। 6200 छ, 10,000 कटाइदिनुहोस् स्क्रिनमा डबल ट्याप गरेर। फलो गर्नु भएको छैन भने फलो गरिदिनुहोस्। र फ्री भाइबर ग्रुप जोइन गर्न चाहनुहुन्छ भने प्रोफाइलमा जानुहोस्, एउटा पिन गरेको क्युआर कोड छ, त्यसलाई स्क्यान गर्नुहोस्, फ्री भाइबर ग्रुप जोइन गर्न सक्नुहुन्छ मेरो है। जेबिबिएल पनि लगभग लगभग बाइङ गर्ने जोनमा छ जस्तो लाग्छ मलाई। जेबिबिएल ज्योति विकास ब्याङ्क ठिकै छ, करेक्सन आयो भने नि बाई गर्न सकियो। टार्गेट चाहिँ 400देखि 415लाई लिनु होला। यो फाइनेन्स सबै साइडवेज छ म्याम, यो फाइनेन्स तुरुन्त जानेवाला छैन है। तपाईँले जतिवटा फाइनेन्स सोध्नुभयो तुरुन्त जानेवाला छैन, बिस्तारै जान्छ। अब हाइड्रो किन्नलाई सोध्नु भएको छ, एनएचपिसी चाहिँ बढिसक्यो नकिन्नुहोस्। बिएचडिसी साइडवेज छ, ठिक देखिँदैन म। युपिसिएल ठिक छ, किन्न मिल्यो। एकेपिएल पनि ठिकै छ, किन्न मिल्यो। अथवा अहिले तपाईँको जुन हाइड्रो पावरको प्राइस 250 भन्दा मुनि भएको छ तिनीहरू हेर्नु होला है, हाइड्रो पावर किन्ने नै हो भने। प्रभु ब्याङ्क करेक्सन आयो भने बाई गर्न सक्नुहुन्छ, बेच्ने ठाउँ त होइन यो। सेल टार्गेट 240 रुपियाँ प्रभुको। एएचपिसी पनि लगभग बाइङ गर्ने जोनमा छ ल, एएचपिसी पनि बाई गर्न मिल्छ। टार्गेट 320-30लाई नै राखेर तपाईँले बाई गर्न सक्नुहुन्छ है एएचपिसी। अथवा अझै तल आउँछ भने पनि बाई खोज्न सकियो यो एएचपिसीमा पनि। केकेएचसी 300देखि 320 रुपियाँ टार्गेट। युपिसिएलको सेल टार्गेट 420देखि 430लाई लिनु होला। एसपिडिएल त मेरो साइडबाट बाई गर्न मिल्दैन म्याम, एउटा मुभ गइसकेको छ, साइडवेज छ, त्यस्तो ठुलो मुभ नआउला एसपिडिएलमा। अहिले तपाईँले लो प्राइसकै हाइड्रो हेर्नु कि त्यो धेरै प्राइस हाई प्राइसको हाइड्रो हेर्नै पर्दैन। लो प्राइसको कुनै एउटा मात्रै किन्नुहोस्। तपाईँले पाँचवटा सोध्नुभयो, पाँचैवटा किन्ने होइन, एउटा मात्रै किन्नुहोस्, पार्सेलले किन्नुहोस्, फुल इन्ट्री नगर्नुहोस् कहिले पनि। सेल गर्ने बेलामा पनि फुल एक्जिट नगर्नुहोस्, बाई गर्ने बेलामा पनि जति क्यास छ सबै एकै दिनमा अथवा एकैचोटि हाल्ने काम नगर्नुहोस् है, बिस्तारै किन्दै जानुहोस्। यदि प्राइस ड्रप भयो भने बिस्तारै रिएड गर्नलाई पनि पैसा होस् र बिस्तारै माथि जाँदाखेरि पनि तपाईँको प्रफिट बुक गर्दै गर्दै आफू सेफ हुँदै जानुपर्छ एभ्री टाइम। आरएजिसिएलको टार्गेट 340देखि 350 रुपियाँ। कुमारी ब्याङ्कको सेल टार्गेट पहिलो 256। एमएलबिएलको टार्गेट 415देखि 430 रुपियाँ। जिबिएल मेरो साइडबाट साइडवेज छ, केही टाइम अझै साइडवेज बस्ने चान्सेस हाई। मेरो साइडबाट चाहिँ बाईको लागि उचित देख्दिनँ म जिभिएल ग्रिन भेन्चर लिमिटेड। आरएजिसिएलको टार्गेट 340देखि 350। सर एउटै क्वेसन दोहोऱ्याएर नसोध्नु न हौ। एचडिएचबिसी पनि हुन्छ, एचआइडिसिएल पी पनि हुन्छ म्याम। ल एचआइडिसिएल पी अलिक सेफ छ, 2-3 महिना कुर्न सक्नुहुन्छ भने सेफ स्टक हो, ठिक छ। एकेजेसिएल करेक्सन आयो भने बाई खोज्न सकियो, टार्गेट 430 रुपियाँ। एसजिआइसी यो नन लाइफ इन्सुरेन्समा मोमेन्टम आउन टाइम लाग्छ, 2-3 महिना कुर्न सक्नुहुन्छ भने बाई गर्ने जोनमा छ है, जति करेक्सन आयो त्यति बाई गर्न सक्नुहुन्छ एसजिआइसी। 430 रुपियाँ एकेजेसिएलको target Gita Giri ma'am. Solo next week profit book गर्नुहोस्।
आगमन सर, प्रफिट बुक गर्नुहोला सोलु नेक्स्ट विक। एसएनएलआई आरएनएलआई लगभग बाइङ जोनमा छ। दुईवटा मध्ये कुनै एउटा मात्रै किन्नुहोस्, दुईवटा स्क्रिप्ट नकिन्नुहोस्। एउटै सेक्टरको बिग्रेको खण्डमा अप्ठ्यारो बनाउन सक्छ, गाह्रो बनाउन सक्छ। बढ्छ मात्रै भनेर नसोच्नुहोस्। घट्या बेलामा आफू जोगिनलाई आफ्नो क्यापिटल जोगाउनेतर्फ पनि ध्यान दिनुहोला। मेन लङ टर्मको लागि हुन्छ, करेक्सन आयो भने रिबाई खोज्न सक्नुहुन्छ है। जिएफएल अहिले त साइडवेज छ, बाई गर्ने बेला भएको छैन मेरो साइडबाट। टिपिसी ठिक छ, बाई गर्न सक्नुहुन्छ अहिलेकै प्राइस पोइन्टमा अथवा तल आउँछ भने। शिवम पनि ठिक छ। भुजुङको टार्गेट 1200 प्लस, अब 2-3 सर्किट जान सक्छ। 1100 चान्चुन कतिमा बन्द भएको छ आज भुजुङ हाइड्रो पावर? अब 1, 2 अथवा 3 सर्किट जान सक्छ भुजुङ। सायद नेक्स्ट विक करेक्सन आउँछ ल भुजुङमा चाहिँ, किनकि भोल्युम ऱ्यापिडली धेरै आइसकेको छ। शिवश्री ठिक छ, 251 रुपियाँ पहिलो टार्गेट। 8000 पुग्यो। अब सबैजनाले एकचोटि मजाले डबल ट्याप गरिदियो भने 10,000 कट्छ होला। क्वेसन पनि सिद्धियो। मजाले डबल ट्याप गर्नुहोस्, एउटा एउटा गरेर क्वेसन सोध्नुहोस्, म बिस्तारो भन्दै जान्छु। सुन्दै ट्याप ट्याप, सुन्दै ट्याप ट्याप गर्न रमाइलो हुन्छ, गरिदिनु होला। फलो गर्नु भएको छैन भने फलो पनि गर्नुहोला। र फ्री भाइबर ग्रुप जोइन गर्न चाहनुहुन्छ भने मेरो प्रोफाइलमा क्युआर छ, गएर स्क्यान गर्नुहोस्। फ्री भाइबर ग्रुप मजाले जोइन गर्नुहोस्। यसो जाने बुझेको कुरा सिकाइदिनेछु, बेला बेलामा स्टक दिनेछु। बिग्रेको खण्डमा मेन चाहिँ तपाईँहरूले बेच्न जान्नुहुन्न, प्रायःले बेच्ने टाइम पनि भनिदिनेछु, गाइड गरिदिनेछु है। किन्न त मजाले किन्छन् सबैले, तर बेच्ने बेलामा मिस्टेक गर्छन् अनि त्यतिखेर बिग्रिन्छ कि। कुर्नु नपर्ने बेला कुरेर बस्दिनुहुन्छ अनि बिग्रेको बेलामा त्यो सरी वेट गर्नुपर्ने बेलामा चाहिँ वेटै गर्नुहुन्न अनि बिग्रेसी चाहिँ वेट गरिदिनुहुन्छ क्या। सम्पदा अब अल टाइम लो आइसकेको छ, तलै आउँछ यो केही टाइम। रिलायन्सको सेल टार्गेट करेक्सन नआएसम्म वेट गर्नुहोस्, 5000 पहिलो, 6000 second. AHPC target recent high 324। भाइबरमा update हुन्छ म्याम, आजै 5वटा स्टक दिएको छु मैले, गएर जोइन गरेर हेर्नु होला अहिले फुर्सदमा। टिटिएलको सेल टार्गेट 1000। निल ठिकै होला सर, 40-50 रुपियाँ छ टार्गेट। एसएसएचएलको टार्गेट 251। जोइन हुने कसरी? क्युआर कोड छ तपाईँको मोबाइलको स्क्यान गर्ने क्युआर, सरी तपाईँको मोबाइलको स्क्यानरबाट त्यो क्युआर कोडलाई स्क्यान गर्नुहोस् अनि भाइबरको ग्रुप जोइन हुन्छ। त्यसो गर्दा पनि जोइन भएन, तपाईँलाई जोइन गर्न आएन भने मलाई म्यासेज गर्नुहोस् यो के भन्छ टिकटकमै, म त्यहाँ लिङ्क त पठाउन मिल्दैन टिकटकमा, क्युआर कोड पठाइदिउँला। यदि जोइन भएन भने मलाई तपाईँले मोबाइल नम्बर सेन्ड गरिदिनुहोस् टिकटकमै, म एड गरिदिउँला, लिङ्क हालिदिउँला तपाईँलाई। तपाईँको भाइबरमा दर्ता भएको मोबाइल नम्बर मलाई म्यासेज गरिदिनुहोस्। जोइन गर्न आएन क्युआरबाट भने चाहिँ म यो के भन्छ लिङ्क पठाइदिउँला है सर। सर म्याम को हुनुहुन्छ हो? सुजित सुजी फ्यान्सी स्टोर। पुरानो निल छ खातामा भन्नुभयो। व्याक कतिको छ सर तपाईँको पुरानो? एकचोटि लेखिदिनु त निलको व्याक पर कित्ता प्राइस। यो निल अलिक ढिला भयो क्या, 545सम्म आएर छ, त्यहाँबाट तपाईँको बिस्तारै माथि जाँदा किने भए 100 रुपियाँ सस्तो पर्थ्यो तपाईँलाई। 906 भन्नुभयो। यसले बोनस सोनस केही दिएको छैन तपाईँलाई। अब यो निल चाहिँ कस्तो छ भने तपाईँको नन लाइफ इन्सुरेन्स साइडवेज छ, नन लाइफ सेक्टर तपाईँको नबढेसम्म चान्सेस कम। त्यो रिजनले गर्दा यो तपाईँले अहिले किन्नुभयो भने पनि अथवा एभरेजिङ गर्नुभयो भने पनि धेरै ठुलो मुभ यसमा आउँदैन। 670देखि 700सम्म जाला अहिले हेर्दा चाहिँ। त्यसैले नन लाइफ सेक्टरमा मुभ नआएसम्म चाहिँ नकिन्दा राम्रो मेरो साइडबाट। होइन तपाईँ एभरेजिङ गर्न चाहनुहुन्छ, 2-4 महिना 5 महिना कुर्छु भन्नुहुन्छ भने किन्न मिल्छ है। करेक्सन आइदियो भने चाहिँ किन्नेतर्फ हेर्नु होला। जस्तै अस्ति नेप्सेको जुन फल आएको थियो त्यसरी नै फल आउँछ भने त्यस्तो टाइममा चाहिँ किन्नु पऱ्यो कि। बढ्न थालेपछि भन्दा नि एभरेजिङ गर्नलाई तपाईँको हाई प्राइस माथि परेको हुनाले चाहिँ सकेसम्म लो प्राइसमा टिप्नु पऱ्यो तपाईँको व्याक घटाउनको लागि चाहिँ।
केबिएल करेक्सन आयो भने किन्नु होला, मन्डे किन्नुभन्दा पनि करेक्सन आयो भने किन्न सकियो। अब मन्डे ऱ्यापिडली बढ्दै भने त किन्नु भएन, वेट गर्नु पऱ्यो, करेक्सन हेर्नु न। नभए पार्सेलले इन्ट्री गर्न मिल्छ केबिएलमा 10-20% गर्दै। एसएडिबिएल ठिकठिकै छ, बिस्तारै ब्याक होला। टार्गेट चाहिँ 440 रुपियाँलाई लिन सक्नुहुन्छ, अथवा अहिलेको प्राइस पोइन्टबाट करेक्सन आयो भने पनि बाईतर्फ हेर्न सकियो। Sangrila Development Bank Limited. Okay, thank you sir भन्नुभएको छ, thank you. 10,000 पुर्याइदिनु भएकोमा लाइभमा बस्नु भएको सबैजनालाई धन्यवाद। नाडेप बाई सर साइडवेज धेरै बस्यो भन्नुभएको छ। चार्टमा के देखिन्छ त भन्दा साइडवेजै देखिन्छ सर, माथि जाने सम्भावना कमै देखियो, भोल्युम छैन, जम्मा 2900 किता कारोबार भएको छ। माथि गयो भने अहिलेलाई चाहिँ हेर्दा 840देखि 880सम्म जान सक्यो, तर मोमेन्टम स्ट्रङ देखिँदैन, भोल्युम एकदमै ड्राई भएको रिजनले गर्दा केही टाइम साइडवेज बस्न सक्छ। र अब केही हप्तामा चाहिँ यो क्वार्टर 3 रिपोर्टमा यसको रिपोर्ट राम्रो आयो, पर्फर्मेन्स राम्रो छ भने सायद बढ्न पनि सक्यो। अप्पर तामाकोसी ठिक छ, करेक्सन आयो भने बाई खोज्नु होला, 240-50 रुपियाँ टार्गेट। प्रमोटर सेयर होटल पार्कल्यान्ड लिनुहुन्छ सी सर भन्नुभएको छ। म प्रमोटर सेयर केही लिन्न म्याम, प्रमोटर सेयर मसँग छ एउटा दुइटा कम्पनी। यो बजारमा बुल लाग्ने बेलामा प्रमोटर सेयर किनेर नभएको पैसा लगेर 3 वर्ष फ्रिज गर्न मन छैन मलाई, त्यसको लागि सरी। एचआरएल करेक्सन आयो भने बाई गर्न सक्नुहुन्छ है। त्यो 3 वर्ष तपाईँको प्रमोटर सेयर किनेर त्यहाँ कमाउने पैसाले यहाँ बजारमा 10वटा ट्रेड गर्न भ्याइन्छ, अझै बेसी हुन्छ है क्या अब 3 वर्षमा त म्याक्स ट्रेड गर्न भ्याइन्छ। म त फेरि ट्रेडर परेँ, इन्भेस्टर होइन। फाइनेन्स साइडवेज हो सर, कहिले एभरेजिङ गर्ने? फाइनेन्स अहिलेलाई साइडवेजै छ, बिस्तारै पालो आउला, अरू सब इन्डेक्सको पालो सकिएसँगै। अहिले चाहिँ किनि नहाल्नुहोस्। मेरो डेली भिडियो आउँछ हेर्नुहोस्, विकली भिडियो आउँछ हेर्नुहोस्, फुर्सदको बेलामा त्यतिखेर भनिदिनेछु फाइनेन्स किन्ने बेला भयो भनेर। अब अहिले चाहिँ साइडवेज छ, अब कहिले मुभ आउँछ मलाई पनि थाहा छैन, बिस्तारै मुभ आउन सक्यो। मुभ नआएसम्म किन्नु भनेको मूर्खता हुनसक्छ, भएको पैसा किन फ्रिज गर्नुहुन्छ? कुनै सेक्टरमा राम्रो मुभ आउँछ भने त्यो सेक्टरबाट कमाउनुहोस्, त्यसपछि त्यसको प्रफिट पनि बिस्तारै हाल्नुहोस् यदि तपाईँ फाइनेन्सको कुनै स्टकमा फस्नु भएको छ भने। आरएफपिएल करेक्सन आयो भने बाई खोज्न सकियो। रिभर फल्स लिमिटेड कम्पनी 420देखि 440लाई टार्गेट लिनु होला सर, आरके सर। अहिलेको प्राइसमा पनि बाई गर्न मिल्छ, यदि करेक्सन आयो भने पनि बाईतर्फ हेर्न सकिन्छ। सोना के लेख्नुभयो? सोना सेल कि होल्ड सर? अहिले त होल्डै गर्नु, सेल गर्ने बेला भएको छैन, 500 प्लस भएपछि सेल गर्नुहोस्। अहिले मेन सेक्टर एक्टिभ कुन कुन हो? अहिले main sector active manufacturing and processing sub index सबैभन्दा धेरै एक्टिभ, त्यसपछि तपाईँको यो हाइड्रो पावर एक्टिभ र त्यसपछि चाहिँ होटेल एन्ड टुरिज्म एक्टिभ है अहिलेलाई हेर्दा चाहिँ। अब अर्को हप्ता कारोबार खुल्दै गर्दा कुन सब इन्डेक्सले पर्फर्म गर्छ, कुन तपाईँको बढ्छ, त्यो चाहिँ हेर्न बाँकी रह्यो। दोर्दी बाई लगभग बाइङ जोनमा छ दोर्दी। आरएसएमएलको टार्गेट 4900देखि 5000 रुपियाँ पहिलो म्याम, सेकेन्ड टार्गेट 6000। सर्वोत्तम बाई गर्न मिल्छ है, करेक्सन आयो भने पनि बाई खोज्न सक्नुहुन्छ। 950देखि 1000लाई टार्गेट लिनुहोला सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेड। रिदी ठिकै छ, करेक्सन आयो भने बाई खोज्न सकियो, छ भने पार्सियली प्रफिट बुक गर्दै अगाडि बढ्नुहोस्। शिवमको टार्गेट अस्तिको हाई 730 रुपियाँ। एलएससी अहिलेकै प्राइसमा पनि बाई गर्न मिल्यो, अलिकति करेक्सन आउँछ 220तिर भने पनि बाई गर्न मिल्यो। एलएससी ठिकै छ, टार्गेट चाहिँ 265देखि 275लाई राख्नु होला। एसवाई प्यानल मेरो साइडबाट त बाई नगर्नुहोस्, फस्ने chances high, risk high reward कम।
भन्न खोजेको प्रफिट कम हुनसक्छ, घाटा भयो भने ठुलो घाटा हुनसक्छ। राजेश्वर खनाल सर, एनआरआइसी केही टाइम साइडवेजै बस्छ म्याम, अब धेरै ठुलो मुभ आउँदैन एनआरआइसीमा, टाइम लाग्न सक्छ। एनआरएम लगभग बाइङ जोनमा छ, 390देखि 400कै प्राइसमा। ऊर्जा पनि लगभग बाई जोनमा छ, करेक्सन आयो भने अझै बाई गर्न सक्नुभयो। 260तिरै आइदियो भने नि बाई खोज्न सक्नुभयो, 260-70मा अहिलेकै प्राइस पोइन्टमा नि बाई गर्न सक्नुभयो। तर यो हाई ब्रेक नगरेसम्म मुभ आउँदैन, 286 ब्रेक नगरेसम्म मुभ आउँदैन ऊर्जामा चाहिँ। टार्गेट 310 रुपियाँ। एकेपिएल ठिकै छ, करेक्सन आयो भने बाई खोज्न सक्नुभयो 240-50तिर, सरी 250-60तिर। टार्गेट चाहिँ तपाईँले 310देखि 320 रुपियाँलाई लिन सक्नुहुन्छ एकेपिएल। जिएलएच ठिकै छ, करेक्सन आयो भने यसमा पनि बाई खोज्न सक्नुभयो। टार्गेट चाहिँ 300 प्लसलाई लिनु होला। अहिलेलाई चाहिँ अहिलेको प्राइस पोइन्ट चाहिँ नन ट्रेडिङ जोन पर्यो, कि त हाई ब्रेक गरेर आउनु पर्यो कि तलतिरै आउनु पर्यो। अहिलेको प्राइस पोइन्टमा चाहिँ बाई गर्दा उचित नहुन सक्छ मेरो साइडबाट हेर्दा। लाइभ सेयर गरिदिनु भएकोमा धन्यवाद। एनजिपिएल र एसएचइएलमा कुन बाई ठिक होला भन्नुभयो। अब डिसिप्लिन मेन्टेन गर्ने हो, वेट गर्न सक्नुहुन्छ भने एनजिपिएलै बेटर होला, कि 500को हाई ब्रेक गरेर आउनु पर्यो कि 440 बिलो आउनु पर्यो एनजिपिएल। एसएचइएल चाहिँ ठिकै छ, मुभ जान सक्छ है, दुइटै ठिक छ स्टक छ, दुइटै नराम्रो होइन, राम्रो नै छ। एनजिपिएल चाहिँ अलिकति फास्ट कुद्न सक्छ एसएचइएलको तुलनामा। फलो गर्नु भएको छैन भने फलो गरिदिनु होला। फ्री ग्रुप जोइन गर्न चाहनुहुन्छ भने प्रोफाइलमा क्युआर छ, स्क्यान गरेर ग्रुप जोइन गर्न सक्नुहुन्छ है। सर अप्परको के छ अवस्था आउँदो दिनहरूमा? अप्परको अवस्था ठिक छ सर, लार्ज क्यापमा मुभ आएसँगै अप्परमा पनि मुभ आउँछ। लार्ज क्याप चल्ने चान्सेस हाई देखिन्छ हाइड्रो पावर सब इन्डेक्समा, किन भन्दा अल टाइम हाई ब्रेक गरेर आएको हो। अब जाँदै गर्दा अल टाइम हाई अर्को नयाँ लगाउनेवाला छ हाइड्रो पावर सब इन्डेक्सले, त्यो रिजनले गर्दा अप्पर ठिक छ। करेक्सन आयो भने बाई नै खोज्न सक्नुभयो। टार्गेट चाहिँ 240देखि 250लाई पहिलो टार्गेटको रूपमा लिनुहोला अप्पर तामाकोसी हाइड्रो पावर। साइल अब मेरो साइडबाट करेक्सन आउन सक्छ म्याम, मुभ ठुलो नआउला, करेक्सन आउने नै सम्भावना देख्छु म चाहिँ, लगभग 1200को रेन्जमा आउन सक्छ साइल। ओके सर भन्नुभएको छ, धन्यवाद सर। एनएलआइसी व्याक 725। एनएलआइसी करेक्सन आयो भने प्रफिट बुक गर्नुहोस्, तलतिर आयो भने फेरि रिबाई गर्नुहोस् तपाईँको व्याककै आसपासतिर आयो भने। अब यो अलि ढिला भयो कि अस्ति 856 पुगेको रहेछ, त्यतिखेर बेच्नु भएन तपाईँले होइन, राम्रो मुभ गएको रहेछ, 800 प्लस हुँदाखेरि बेच्नु भएको भए अहिले तल आउँदा किन्न मिल्थ्यो। प्रफिट त छ तपाईँलाई, तर त्यहाँ जुन एउटा 100 रुपियाँ प्लसको प्रफिट चाहिँ छुटेछ। ल करेक्सन आयो भने बाई खोज्न चाहिँ सकियो, तर मोमेन्टम त्यस्तो स्ट्रङ देखिँदैन यसको पनि। एचआरएल ठिकै छ, करेक्सन आयो भने बाईतर्फै हेर्नु है। एचआरएलमा प्यानिक सेल आयो अथवा प्राइस ड्रप भएर तलतिर आउँछ भने पार्सेल्ली बाई गर्दै जानुहोस्। एचआरएल कम्पनी नराम्रो होइन, जुन तपाईँको सम्पत्ति शुद्धिकरणको मुद्दाले गर्दाखेरि चाहिँ एउटा फल आयो। अब त्यो फल आउनु भनेको गोजीमा पैसा हुने मान्छेको लागि चाहिँ राम्रो बाइङ अपर्च्युनिटी हो कि, जसले रिस्क लिन चाहन्छ अथवा रिस्क लिने क्षमता छ। अब 20 मिनट जति बसौँ अनि त्यसपछि चाहिँ लाइभ बन्द गर्नु पर्ला। टाइम मिल्यो भने नेक्स्ट मङ्गलबार के छ, मङ्गलबार भ्याइएन ल, नेक्स्ट शुक्रबार मात्रै लाइभ आउँछु म, यो हप्तालाई बिचमा मैले भ्याइनँ। सर एचपिपिएलको राइट खाएर बसेको सेल टाइम कस्तो होला? अब राइट खानुभयो प्रफिट छ भने त अब यो माथि जाँदै गर्दा भएको चाहिँ सेल गर्नुहोस्। राइट आइसकेपछि र तपाईँले किन्नु भएको व्याक कति छ, नाफा छ भने यो अहिले माथि जाँदै गर्दा 420देखि 440मा अथवा करेक्सन नआएसम्म वेट गर्न मिल्यो। एचपिपिएलमा करेक्सन आयो भने चाहिँ सेलतर्फ हेर्नु होला जोगिनको लागि है। राइट सेयर लिस्टिङ भएपछि सायद प्राइस ड्रप हुनसक्छ। अब नेप्सेमा बुल लाग्यो भने तपाईँको ड्रप हुँदैन, माथि नै जान सक्यो। यदि बुल लागेन, यसरी नै साइडवेज खेलेर बस्यो भने चाहिँ प्राइस ड्रप हुनसक्छ। भगवती मेरो साइडबाट चाहिँ जाँदैन माथि, तलै आउँछ है सर। यो यसको मुभ लगभग सिद्धिसकेको छ जस्तो देखिन्छ है, पम्प एन्ड डम्प गरेर भ्याइसकेको छ। 519को बाई भयो। अब राइट खाँदाखेरि त यसको प्राइस घट्छ नि त सर, कति पर्सेन्ट राइट दिया हो हिसाब गर्नु त, प्रफिट छ कि छैन तपाईँलाई? एचपिपिएलको प्राइस 1:1 दिया हो कि 1 is to something something छ एचपिपिएलको, 1:0.5 जस्तो लाग्यो मलाई त हो सर। एचपिपिएलको राइट 1:1.5, 1:0.5 दिएको भनेपछि अब तपाईँको कति हुने भयो त? 519 एक किता भयो, यसमा 100 रुपियाँ जोडिने भयो, 0.5 भन्दाखेरि 50 रुपियाँ जोडिने भयो ल। डिभाइडेड 1.5 गर्नुभयो भने 380 पर्न आयो तपाईँको, प्रफिटै छ। भएको चाहिँ बेच्नुहोस्, भएको चाहिँ बेचेर अरू कुनै स्टकमा जाँदा हुन्छ, किनभने त्यही स्टक अलि तल आइदियो भने त्यही कम्पनी किन्न मिल्यो। राइट आइसकेपछि तपाईँको व्याक चाहिँ 380 भनेर सम्झिनु पऱ्यो कि फेरि। प्राइस बढुन्जेलसम्म वेट गर्नुहोस् सर, प्राइस ड्रप भयो भने चाहिँ सेलतर्फ हेर्न सक्नुहुन्छ है। अब 15 मिनट जति बसौँ। फलो गर्नु भएको छैन भने फलो गरिदिनुहोस्। फ्री ग्रुप जोइन गर्न चाहनुहुन्छ भने प्रोफाइलमा क्युआर छ, जोइन गर्नुहोस्। र युट्युब च्यानलको पनि लिङ्क छ त्यहाँ मेरो प्रोफाइलमा, कृपया त्यो पनि गएर सब्सक्राइब गरिदिनु होला। त्यति गरिदिनु भयो भने म थप आभारी हुने थिएँ। मेरो प्रोफाइलमा पिन गरिएको छ सर क्युआर, हेर्नु त। मेरो प्रोफाइल खोल्नुहोस्, त्यहाँ फर्स्टमै आउँछ पिन गरेको एउटा क्युआर छ भाइबरको ग्रुप जोइन गर्न सक्नुहुन्छ क्युआर स्क्यान गरेर। मार्केट साइडवेज बस्या होइन सर, आज त प्रफिट बुक हो मार्केटमा, साइडवेज बस्या होइन। त्यस्तो ऱ्यापिड फल आएर मार्केट फर्किँदैछ, कहाँ साइडवेज बस्छ? आज प्रफिट बुक हो, अब नेक्स्ट विक थाहा हुन्छ साइडवेज करेक्सन अथवा कन्टिन्यू माथि जाने। छैन त सर भन्नुभयो, क्युआर छ किन नहुनु? प्रोफाइल खोल्नुहोस्, पिन गरेको फोटो छ के, फर्स्टमै छ, फर्स्टमै क्युआर। मैले जोइन गरेँ भनेर लेख्नु भएको छ एकजना सरले। ल कमल बहादुर तामाङ सर, मेरो प्रोफाइल खोल्नुहोस्, फर्स्टमै छ QR code. Head and shoulder बनाए जस्तो छ भन्नुभयो, केमा हेड एन्ड सोल्डर बनायो सो यहाँ भन्नुहोस् त सर, म यहाँ सर्च गरेर हेर्छु के कुन चाहिँ स्टक पऱ्यो त्यो हेड एन्ड सोल्डर बनाएको, नेप्से नै हो कि अरू कुनै स्टक हो head and shoulder? Sir comment गर्नुहोस् त, तपाईँलाई म हेड एन्ड सोल्डरको बारेमा अलि राम्रोसँग बुझाइदिन्छु अझै। केमा हेड एन्ड सोल्डर भन्नुभयो? एचआरएल प्राइस ड्रप भयो भने बाई गर्न मिल्छ। एचएचएल चाहिँ ए सरी एचआरएलमा मिल्छ।
क्वेसन सिद्धो त, क्वेसन त आएन। वाट्सएप ग्रुप चाहिँ छ सर, तर वाट्सएप ग्रुपमा तपाईँले पुरानो मेसेज पढ्न पाउनुहुन्न। वाट्सएपमा चाहिँ तपाईँ जोइन गरेदेखि मात्रैको मेसेज आउँदो रहेछ, मलाई त्यो सेटिङ मिलाउन आएन। वाट्सएपभन्दा भाइबर जोइन गर्नुभयो भने पुरानो जति पनि त्यहाँ मैले दिएको मेसेजहरू छ तपाईँले हेर्न पाउनुहुन्छ क्या, त्यसैले गर्दा भाइबर हेर्नुभयो भने राम्रो। सुत्ने बेला भयो होला भन्नुभएको छ, अलि भएको छैन सर, अझै 15 मिनट बस्छु म लाइभ, त्यसपछि चाहिँ बन्द गर्छु म है। आउँछ पुरानो, किन नआउनु, भाइबरमा पुरानो आउँछ। ल मैले भाइबरै खोलिदिन्छु यहाँ है त एकचोटि। यो भाइबर ग्रुप यही हो, 3जनाले जोइन गर्नुभएछ, 590जना हुनुहुन्थ्यो। ल पुरानो मेसेज यहाँ यसरी स्क्रोल गरेपछि यहाँ दिएको मेसेजहरू आउँछ। यहाँ चार्टहरू दिएको हुन्छु मैले, स्टक दिएको हुन्छु तपाईँहरूलाई, यहाँ भोइस नोट दिएको हुन्छु, बजारको टाइम वाइज स्क्रिप्ट दिएको हुन्छु बेला बेलामा। अब यो जति पनि चार्ट आयो यो सबै स्क्रिप्ट हो क्या, यो चार्ट होइन स्क्रिप्ट हो, तपाईँहरूलाई बाई सेलको लागि दिएको स्क्रिप्ट हो। ल यसरी दिएको हुन्छु। चार्ट चाहिँ बुझ्नु पर्यो, चार्ट बुझ्नु भएन भने चाहिँ काम लागेन। प्राय चार्टै आउँछ है धेरै। यसरी दिएको हुन्छु। यो स्टक भनेर यहाँ मैले लेखेर कोडै गरिदिएको छु, टाइम पनि लेख्दै हुन्छु। ल यो सबै पुरानो मेसेज हो। आरएसएमएल बढुन्जेलसम्म मजाले वेट गर्ने, करेक्सन आयो भने बेच्ने। सिएचसिएलको के छ सर अवस्था, बोनस खाएर बसेको। सिएचसिएल अब एभरेजिङ गर्ने बेला भयो सर, अब बिस्तारै मुभ आउन सक्छ 1-2 महिनामा। सिएचसिएल सर्ट टर्मको लागि mid cap low cap stock suggestion गरौँ सर फर मन्डे। मन्डेको लागि चाहिँ नेप्से करेक्सन आयो भने हाइड्रो पावरै हेर्नु होला। हाइड्रो पावरमा पनि लो प्राइसको हाइड्रो पावर हेर्नु होला, पैसामा सस्तो। कसरी जोइन हुने भाइबरमा भन्नुभयो, भाइबरमा यहाँ क्युआर छ, पख्नु है, तपाईँहरूले जोइन गर्न जान्नु भएन क्या, म एकचोटि खोलेर हेर्छु। प्रोफाइलमा जानुस्, ऊ यहाँ छ क्युआर, यहाँ छ क्युआर, यो क्युआर कोड
अगर आप किसी बड़े अमीर आदमी को देखो,
यो क्युआर कोड स्क्यान गरेर जोइन गर्ने सर। आएन भने मलाई तपाईँको भाइबर नम्बर छोडिदिनुहोस् म्यासेजमा, म तपाईँलाई लिङ्क हालिदिन्छु भाइबरमै है, आएन भने। युपिसिएलको राइटको हल्ला त थियो सर, अब खोइ आउँछ आउँदैन थाहा भएन, हल्ला आएको लगभग एक वर्षै हुन लागिसक्यो। एनएचपिसी आज 77ले 4,55,000 किता उठाएको छ सर, कतिसम्म होल्ड गर्दा ठिक होला? एनएचपिसीको पहिलो टार्गेट चाहिँ तपाईँको 330 रुपियाँ हो। म पनि वेटमा छु, एनएचपिसी मेरो पनि खातामा छ। यो 330 हो पहिलो टार्गेट। अब यो 330लाई यसले बिट गरेर माथि सस्टेन गर्यो भने चाहिँ यसको सेकेन्ड टार्गेट रहनेछ मेरो साइडबाट कति भन्दा 363 रुपियाँदेखि 400सम्मको र्याली हान्न सक्छ एनएचपिसीले है। भाइबरको नम्बर भन्नुभएको छ, भाइबरको नम्बर मैले हालिदिनु भन्दा पनि तपाईँले मलाई यहाँ म्यासेज गर्नु न टिकटकमा, म अहिले लाइभ सिद्धिएपछि फुर्सदमा हालिदिन्छु अथवा भ्याएन भने भोलि हालिदिन्छु। एकेजेसिएलको एनालाइसिस सर 430 रुपियाँ पुग्न सक्छ है, 430 रुपियाँ पहिलो टार्गेट एकेजेसिएलको। करेक्सन आइदियो भने 370-80तिर रिबाई खोज्न सक्नुहुन्छ महेश सर। एनआरआइसी केही टाइम साइडवेज बस्न सक्छ म्याम, मेरो साइडबाट एनआरआइसीमा अब ठुलो मुभ आउने सम्भावना कम। सोलु नेक्स्ट विक प्रफिट बुक गर्नु होला, ग्रुपमा मलाई पनि एड गरिदिनुहोस् भन्नुभएको छ नेप्से लभर सरले। मेसेज गर्नुहोस् मलाई तपाईँको भाइबर नम्बर टिकटकमा, म हालिदिनेछु लिङ्क। तर जुन नम्बर मेसेज गर्नुहुन्छ त्यो नम्बर चाहिँ भाइबरमा दर्ता भएको हुनु पर्यो है फेरि, नत्र आउँदैन link. Solu next week profit book गर्नुहोस्।
MEHL sell target चाहिँ रिसेन्ट हाई 500 प्लस, 500देखि 520 रुपियाँ। HRL profit छ भने बुक गर्ने सर, तलतिर आयो भने फेरि रिबाई गर्ने। सानबीको के छ सर एभरेजको लागि 820को व्याक? सानबी एभरेज गर्नलाई तपाईँले तलै कुर्नु सर, लगभग कति भने 720देखि 700मा। साइल पनि करेक्सन आउँछ, एसवाई प्यानल पनि करेक्सन आउँछ। अनि सर डिएचइएलको सेलिङ टार्गेट, डिएचइएलको सेलिङ टार्गेट त अब करेक्सन आइदियो भने यही प्राइस हो, करेक्सन आइदिएन भने चाहिँ 720 रुपियाँ। एनएचपिसी बाइकको लागि 300 बिलो आयो भने मात्रै हेर्न सकियो। निरञ्जन दाई हिजो आउनु भएको थियो लाइभमा, निरञ्जन दाईको लाइभमा हिजो म र उहाँ जोइन भएको थिएँ, आज चाहिँ म मात्रै छु मेरो लाइभमा है। निरञ्जन दाई हिजो आइसक्नु भयो भएर आज आउनु भएन उहाँ। एनएचपिसी न्यू इन्ट्रीको लागि सर 300 बिलो अथवा 300 आसपास आइदियो भने हुन्छ। एमएलबिएल वेट गर्नु सर, 415को व्याक भन्नुभएको छ, बिस्तारै जान्छ। मेरो पनि 415तिरकै व्याक छ एमएलबिएलमा। भाइबर नम्बर यहाँ लाइभमा लेखेर सर मैले टिप्न भ्याउँदिनँ, मलाई म्यासेज गर्नुहोस् के, म्यासेज टिकटकमै म्यासेज गर्नुहोस्, तपाईँको भाइबर नम्बर म लिङ्क हालिदिनेछु। यहाँ म्यासेजको कसले गरिराख्नु भएको छ, बजिरहेको छ मोबाइल, म्यासेज गर्नुहोस्। यहाँ अहिले यो लाइभमा नलेख्नुहोस् कि, यो लाइभमा लेखेको त मैले लाइभ बन्द गरेपछि गइहाल्छ यो। म्यासेज गर्नुहोस्, होइन भने क्युआर कोड छ, स्क्यान गरेर जोइन गर्न सक्नुहुन्छ। क्युआर कोड स्क्यान गरेर नि ग्रुप जोइन गर्न सक्नुहुन्छ है। जसलाई क्युआर कोड स्क्यान गरेर ग्रुप जोइन गर्न आएन उहाँलाई मात्र म्यासेज हालिदिनुहोस् भन्न खोजेको हो मैले। पिपिएल प्रफिट छ भने त वेट गर्न मिल्यो सर, ब्याक हुनसक्छ। करेक्सन आइदियो 340तिर भने फेरि रिबाई गर्न नि सक्नुहुन्छ। टार्गेट चाहिँ 400देखि 420लाई लिनु होला। आरजिसिएल लगभग बाइङ जोनमा छ, बिस्तारै जान्छ, 340देखि 350 टार्गेट। जिएलएचको अवस्था ठिकै छ, साइडवेज साइडवेज देख्छु म त। तल आयो भने बाई गर्न मिल्यो, टार्गेट 300देखि माथि। एनएचपिसी त 300 आउने जस्तो देखिँदैन आजको बाई हेर्दा त। अब नआए चाहिँ सर रिस्क लिने हो भने बाई गर्न सकियो, बिग्रियो भने स्टप लस गर्न सक्नु पर्यो। केबिएल पनि बाई गर्न मिल्छ, पार्सेलले इन्ट्री गर्दै गर्दा हुन्छ केबिएलमा। जिएफसिएल चाहिँ सर साइडवेज छ, यो फाइनेन्समा मुभ छैन, त्यो रिजनले गर्दा नकिन्नुहोस्। केबिएल चाहिँ किन्न सक्नुहुन्छ तर 2-3 महिना कुर्न सक्ने भए मात्रै है। 2-3 महिना कुर्न सक्नुहुन्न भने केबिएल नकिन्नुहोस्, हुँदैन तपाईँहरूलाई। फेरि 2-3 महिना कुर्ने क्षमता भएको मान्छेलाई अथवा त्योभन्दा बेसी कुर्न सक्नेलाई मात्र भयो केबिएल। एसएडिबिएल लगभग बाइङ जोनमा छ। साल्पा विकास ब्याङ्क चाहिँ अब माथि जाँदै गर्दा 1700 रुपियाँ पहिलो टार्गेट। एकेपिएल अहिलेको प्राइस पोइन्टमा बाई गर्न मिलेन सर, अहिले तल आयो भने बाई गर्नुहोस्। एमकेसिएल लङ टर्मलाई ठिक छ सर, जान सक्छ। मुक्तिनाथ कृषि कम्पनी। एचएचएलको पहिलो टार्गेट 400 हो सर, अब अझै माथि गयो भने वेट गर्नु न, 440-50सम्म पनि पुग्न सक्यो। हिमालयन ब्याङ्क बिस्तारै किन्नुहोस्। नेपाल ब्याङ्क पनि एभरेजिङ गर्दा हुन्छ म्याम, बिस्तारै एभरेजिङ गर्नुहोस्, अलिअलि गर्दै। तपाईँ यो सायद लास्ट बुलमा फस्या होला, यो 350 भन्नुभएपछि 375सम्म पुगे जस्तो लाग्छ मलाई नेपाल ब्याङ्क। मैले त्यति नै खेर स्टप लस हानेर निस्केको हो, सायद गएको 3200को बुलबाट ओर्लिँदै गर्दा तपाईँ फस्नुभयो एनबिएलमा। एमकेसिएल धेरै साइडवेज बस्यो भन्नुभएको छ। अब स्टक तपाईँको प्राइस एकचोटि पम्प एन्ड डम्प भइसक्यो, अब 1700-1800 टच गरेर आएको छ सर, त्यो रिजनले गर्दा साइडवेज बस्या हो। अब लङ टर्मको लागि हो भने त पार्सेलले इन्ट्री गर्नुहोस् न, हप्ताको एकचोटि अथवा महिनाको एकचोटि, अलिअलि अलिअलि गर्दै। साइडवेज त साइडवेज नै छ, कति टाइमपछि मुभ आउँछ थाहा हुँदैन।
अपीको टार्गेट 368, करेक्सन आयो भने बाई खोज्न सकियो। अहिलेको प्राइस पोइन्टमा चाहिँ बाई पनि गर्न मिलेन, सेल पनि गर्न मिलेन, वेट गर्नु पर्यो। नबिल ब्याङ्क पनि साइडवेज छ, बिस्तारै जाला सर। 55को निलम्बन 3 महिना नै हो त? कुरो त त्यही आएको हो सर, मलाई थाहा भएन, मेरो 55मा खाता छैन, मलाई त्यो रिजनले गर्दा थाहा भएन। निफ्रा 300को व्याक भन्नुभएको छ। निफ्रा अब अहिले तलै छ म्याम, त्यसलाई पनि एभरेजिङ गर्न मिल्यो है, एभरेजिङ गर्नुहोस्, टार्गेटै 300 रुपियाँ हो पहिलो। जियुएफएल तुरुन्त जानेवाला छैन म्याम, तपाईँ पक्कै पनि यो स्टकमा फस्नु भएको जस्तो लाग्यो मलाई। मैले अघि नै पनि सोध्नु भएको थियो तपाईँले बाई गर्ने बेला भएको छैन भने मैले फेरि एकचोटि चार्ट हेरिदिने भएँ मैले। तल आउँछ भने बाई गर्न मिल्यो 520-30, अथवा जियुएफएल माथि जान्छ भने 600सम्म पुग्न सक्यो। एसवाई प्यानल चाहिँ मेरो साइडबाट साइडवेजै बस्न सक्छ अथवा तल आउन सक्छ है। एकेजेसिएल ठिक छ सर, बिस्तारै जान्छ, 430 रुपियाँलाई टार्गेट लिनुहोस्। करेक्सन आइदियो भने 380तिर फेरि रिबाई गर्न सकिन्छ, 370देखि 380। र आज जतिजना लाइभमा जोडिनु भयो धन्यवाद। फलो गर्नु भएको छैन भने फलो गरिदिनु होला। फ्री भाइबर ग्रुप जोइन गर्न चाहनुहुन्छ भने प्रोफाइलमा पिन गरेको क्युआर कोड छ, स्क्यान गरेर जोइन गर्न सक्नुहुन्छ। यदि क्युआर कोड जोइन गर्न आएन भने तपाईँको मोबाइल नम्बर, भाइबरमा रजिस्टर भएको मोबाइल नम्बर म्यासेज गरिदिनुहोस्, म लिङ्क प्रोभाइड गरिदिनेछु अहिले अथवा भोलि फुर्सदको बेलामा। अब चाहिँ लाइभ बन्द गरौँ जस्तो लाग्यो। नेक्स्ट लाइभ नेक्स्ट शुक्रबार आउनेछु। आजको लागि चाहिँ सबैजनालाई हस्त नमस्ते, good night, tata, bye bye. BFC पनि सर साइडवेजै छ, मुभ ठुलो आउँदैन, बेचेर निस्किनुहोस् है बेलैमा। बिएफसी अहिलेलाई चाहिँ साइडवेज छ, यो तुरुन्तै जानेवाला छैन। आजको लागि चाहिँ जोडिनु भएकोमा सबैजनालाई धन्यवाद। अब चाहिँ मैले लाइभ बन्द गरेँ है। Good night.